आज मेरो विवाह थियो। बिहानैदेखि घरमा मानिसहरूको भिड लाग्न थालेको थियो। आँगनमा पाल टाँगिएको थियो। भान्सातिर महिलाहरू व्यस्त थिए। कोही तरकारी काट्दै थिए, कोही भाँडा माझ्दै थिए, कोही जन्तीलाई कसरी स्वागत गर्ने भनेर कुरा गरिरहेका थिए। सबै खुसी देखिन्थे, तर मेरो मनमा भने कुनै खुसी थिएन। म कोठामा ऐना अगाडि बसेकी थिएँ। रातो साडी लगाइसकेको थिएँ। हातभरि हरिया चुरा थिए। निधारमा लगाइदिएको रातो टिकाले मलाई दुलही जस्तै बनाएको थियो। तर म आफूलाई दुलही होइन, बलिको बोका जस्तो महसुस गरिरहेको थिएँ। मलाई बारम्बार रुन मन लागिरहेको थियो, तर घरका मानिसहरूलाई देखाउन पनि सकिरहेको थिइनँ, किनकि सबैलाई लागिरहेको थियो कि आज मेरो जीवनको सबैभन्दा खुसीको दिन हो। म मुस्कुराइरहेकी थिएँ, तर त्यो मुस्कान नक्कली थियो। मेरो मन त 3 वर्ष पछाडि पुगेको थियो। त्यो बेला म काठमाडौँमा एउटा सिलाइ तालिम केन्द्रमा काम गर्थेँ। गाउँबाट पहिलोपटक काठमाडौँ पुगेकी थिएँ। ठुलो सहर देख्दा सुरुमा डर लागेको थियो। मानिसहरू हतार हतार हिँड्थे, कसैलाई कसैको मतलब हुँदैनथ्यो। म पनि भिडको एउटा सामान्य अनुहार थिएँ। बिहान काममा जाने, साँझ कोठामा फर्कने, मेरो जीवन यस्तै चलिरहेको थियो। त्यही बेला पहिलोपटक मेरो भेट अभिषेकसँग भएको थियो। उहाँ हाम्रो तालिम केन्द्र नजिकैको प्रिन्टिङ प्रेसमा काम गर्नुहुन्थ्यो। पहिलो भेट खासै यादगार थिएन। एक दिन पानी परिरहेको थियो। म छाता नलिई काममा गएकी थिएँ। साँझ फर्कने बेला ठुलो पानी पर्यो। म पसलको छानामुनि उभिएर पानी रोकिने प्रतीक्षा गरिरहेकी थिएँ। त्यही बेला एउटा केटा मेरो छेउमा आएर उभियो। मैले खासै ध्यान दिइनँ। केही बेरपछि उसले भन्यो, बहिनी, तपाईँको कोठा टाढा हो? मैले उसैतिर हेरेँ। अनुहारमा सरलता थियो, आवाजमा एउटा अनौठो अपनत्व। त्यति टाढा छैन, मैले उत्तर दिएँ। छाता छैन? छैन। उसले हल्का मुस्कुराउँदै आफ्नो छाता अगाडि सार्यो। म पनि उही दिशातिर जान्छु, चाहनुहुन्छ भने सँगै जाउँ। म केही बेर सोचेर सहमत भएँ। त्यो दिन हामी एउटै छातामुनि हिँड्यौँ। सुरुमा सामान्य कुरा मात्र भयो, नाम, ठेगाना, काम यत्तिकै। तर त्यो दिनपछि हामी बारम्बार भेटिन थाल्यौँ। कहिले चिया पसलमा, कहिले बाटोमा, कहिले बस स्टपमा। बिस्तारै कुरा बढ्दै गयो। एक दिन मैले महसुस गरेँ, म अभिषेकलाई खोज्न थालेकी रहेछु। उहाँलाई नदेखेको दिन अधुरो लाग्न थालेको थियो। एक साँझ हामी बागमती किनारको एउटा सानो पार्कमा बसेका थियौँ। सूर्य अस्ताउँदै थियो। आकाश शान्त देखिएको थियो। अभिषेक धेरै बेर चुप लागेर बस्नुभयो। मलाई लाग्यो आज उहाँ केही सोचमा हुनुहुन्छ। अन्तत उहाँले मेरो हात समात्नुभयो। म झस्केँ। गोमा। हजुर, म एउटा कुरा भन्न चाहन्छु। मेरो मुटु जोडले धड्किन थाल्यो। के कुरा? उहाँ केही क्षण मौन बस्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, म तिमीलाई धेरै माया गर्छु। त्यो वाक्य सुन्न साथ मेरो संसार रोकिन पुगेको थियो। म केही बोल्न सकिनँ। मेरो अनुहार रातो भएको थियो। अभिषेक फेरि बोल्नुभयो, यदि तिमीलाई नराम्रो लाग्यो भने म फेरि यस्तो कुरा कहिले गर्ने छैन। मैले टाउको उठाएर उहाँतिर हेरेँ। उहाँ साँच्चै डराउनु भएको रहेछ। त्यो देखेर मलाई हाँसो उठ्यो। मलाई नराम्रो लागेको छैन। उहाँको अनुहार उज्यालियो। साँच्चै? मैले लजाउँदै टाउको हल्लाएँ। त्यो दिन हाम्रो प्रेमको सुरुवात भएको थियो। त्यसपछिका दिनहरू सपना जस्तै बित्न थाले। बिहान उठ्ने बित्तिकै उहाँको फोन आउँथ्यो। राति नसुतेसम्म कुरा हुन्थ्यो। कहिलेकाहीँ मलाई लाग्थ्यो भगवानले मेरो लागि अभिषेकलाई नै बनाएर पठाउनु भएको हो। उहाँ धेरै धनी हुनुहुन्न थियो, ठुलो जागिर पनि थिएन, तर उहाँको मन ठुलो थियो। मेरो सानो खुसीको लागि पनि धेरै प्रयास गर्नुहुन्थ्यो। एक दिन मैले मजाकमा भनेकी थिएँ, मलाई गुलाबको फुल मनपर्छ। अर्को दिन उहाँले 3वटा गुलाब लिएर आउनुभयो। धेरै महँगो त थिएन, मैले सोधेँ। उहाँ हाँस्नुभयो। आज म चिया नखाई बसेँ। त्यो सानो गुलाबको मूल्य मेरो लागि संसारभन्दा ठुलो थियो। समय बित्दै गयो। यसरी हाम्रो प्रेम बसेको 2 वर्ष पुरा भयो। हामीले भविष्यमा थुप्रै सपना देख्यौँ। सानो घर, आँगनमा फुल, एउटा खुसी परिवार। हामी धनी बन्ने सपना देख्दैनथ्यौँ, साथमा बाँच्ने सपना देख्थ्यौँ। तर सायद भाग्यलाई हाम्रो खुसी मन परेको थिएन। एक दिन बुवाको फोन आयो। उहाँको आवाज निकै चिन्तित थियो। गोमा, सकेसम्म छिटो गाउँ आइज। किन बुवा? महत्त्वपूर्ण कुरा छ। म डराएँ र केही दिनपछि गाउँ फर्किएँ। तर मलाई थाहा थिएन त्यो यात्रा मेरो जीवन बदल्ने यात्रा बन्नेछ। म गाउँ पुगेको दोस्रो दिन राति मैले बुवा र आमाको कुरा लुकेर सुने र त्यो कुरा सुन्न साथ मेरो खुट्टामुनिको जमिन नै भाँसिएको जस्तो भयो।
म भान्साको छेउको कोठामा बसेकी थिएँ। बाहिर बुबा र आमा बिस्तारै कुरा गरिरहनु भएको थियो। सुरुमा मैले ध्यान दिएकी थिइनँ, तर केही बेरपछि बुवाको आवाज अलि गम्भीर सुनियो। अब त केही उपाय देखिँदैन। आमाले चिन्तित स्वरमा सोध्नुभयो, साहु फेरि आयो भने? आज बिहानै आएको थियो, एक महिनाभित्र पैसा नदिए घर लिलाम गर्छु भन्यो। मेरो मन झस्कियो। मलाई थाहा थियो बुबाले केही वर्ष अघि ऋण लिनुभएको थियो, तर अवस्था यति बिग्रिसकेको छ भन्ने थाहा थिएन। आमाको स्वर काम्यो, यति धेरै पैसा कहाँबाट ल्याउने? केही क्षण मौनता छायो। त्यसपछि बुवाले एउटा नाम लिनुभयो, रमेशले कुरा पठाएको छ। म एकाएक सतर्क भएँ। रमेश हाम्रो गाउँकै धनी व्यापारी थियो। उसको पसल, गाडी, जग्गा सबै थियो। गाउँमा धेरै मानिसले सम्मान गर्थे, तर उसको नाम किन निस्कियो? आमाले सोध्नुभयो, के भन्छ उसले? गोमासँग बिहे गर्न चाहन्छ। मेरो शरीर एकैचोटि चिसो भयो। मलाई विश्वास नै लागेन। आमाले पनि अचम्म मान्दै भन्नुभयो, तर गोमाले त। मलाई सबै थाहा छ, बुवाले कुरा काट्नुभयो, तर हाम्रो अवस्था पनि हेर्नुपर्छ। छोरीको इच्छा, इच्छाले पेट भरिँदैन। त्यो वाक्यले मेरो मुटुमा चोट पुर्यायो। म कोठाभित्र चुपचाप बसेकी थिएँ। आँखा रसाइसकेका थिए। मलाई थाहा थियो बुबा नराम्रो मान्छे हुनुहुन्न। उहाँले सधैँ मलाई माया गर्नुभएको थियो, तर गरिबीले कहिलेकाहीँ राम्रो मान्छेलाई पनि कठोर निर्णय लिन बाध्य बनाउँछ। त्यो रात म एकछिन पनि सुत्न सकिनँ। बारम्बार अभिषेकको अनुहार सम्झिरहेँ, हामीले देखेका सपना सम्झिरहेँ। अनि बिहान हुन नपाउँदै मैले उहाँलाई फोन गरेँ। फोन उठ्न साथ उहाँको खुसी आवाज आयो, गोमा कति बेला आयो गाउँ? त्यो आवाज सुन्न साथ मेरो आँखा भरियो। अभिषेक। उहाँ तुरुन्तै गम्भीर हुनुभयो। के भयो? केही क्षण बोल्नै सकिनँ। त्यसपछि जसोतसो भने, बुबाले मेरो विवाह गरिदिने कुरा गर्नुभएको छ। उताबाट एकाएक सन्नाटा छायो। कससँग? रमेशसँग। लामो मौनता। यति लामो कि मलाई लाग्यो फोन काट्यो कि क्या हो। अन्तत उहाँले बिस्तारै भन्नुभयो, तिमी के चाहन्छौ? म तिमीलाई छोड्न चाहन्न। मेरो आवाज भक्कानिएको थियो। अभिषेकले गहिरो सास फेर्नुभयो। म पनि तिमीलाई गुमाउन चाहन्न। अब के गर्ने? उहाँ केही बेर चुप लाग्नुभयो। त्यसपछि दृढ स्वरमा भन्नुभयो, गोमा म गाउँ आउँछु, हामी सँगै समाधान खोजौँ। त्यो कुरा सुनेपछि मेरो मनमा आशाको सानो किरण पलायो। 2 दिनपछि अभिषेक गाउँ आउनुभयो। म उहाँलाई भेट्न पुरानो चौतारामा गएँ। त्यो चौतारो हाम्रो बाल्यकालको भेटघाट गर्ने ठाउँ जस्तै भइसकेको थियो। म पुग्दा उहाँ पहिले नै त्यहाँ हुनुहुन्थ्यो। मलाई देख्ने बित्तिकै उठ्नुभयो, गोमा। उहाँको अनुहार हेर्दा नै थाहा हुन्थ्यो 2 दिनदेखि राम्ररी निदाउनु भएको थिएन। म उहाँको अगाडि पुग्न साथ रोएँ। म के गरौँ अभिषेक? उहाँले मेरो हात समात्नुभयो। नरौन, म तिमी बिना बाँच्न सक्दिनँ। मेरो कुरा सुन्न साथ उहाँको आँखा पनि रसाएका थिए। केही क्षण हामी दुवै चुपचाप बस्यौँ। त्यसपछि उहाँले अचानक भन्नुभयो, गोमा, यदि तिमीलाई विश्वास छ भने म एउटा प्रस्ताव राख्छु। कस्तो प्रस्ताव? उहाँले मेरो आँखामा हेर्नुभयो, हामी विवाह गरौँ। म स्तब्ध भएँ। अहिले? हो, तर मसँग धेरै पैसा छैन, ठुलो विवाह गर्न सक्दिनँ। उहाँको आवाज अलि कमजोर भयो। तर म तिमीलाई जीवनभर माया गर्ने बाचा गर्न सक्छु। मेरो मुटु जोडले धड्किरहेको थियो। मैले उहाँलाई हेरेँ। त्यो मान्छे जसले मलाई कहिले झुट बोलेन, कहिले धोका दिएन, जसको आँखामा मैले सधैँ साँचो प्रेम देखेकी थिएँ र मैले निर्णय गरिहालेँ, म तयार छु। अभिषेकको अनुहारमा यस्तो खुसी देखियो जुन मैले पहिले कहिले देखेको थिइनँ। त्यसको 3 दिनपछि हामी काठमाडौँ फर्क्यौँ। कसैलाई केही नभनी, कसैलाई थाहा नदिई र एउटा सानो शिव मन्दिरमा पुग्यौँ। त्यहाँ न बाजा थियो, न जन्ती, न त ठुलो कुनै सजावट, तर हाम्रो मनमा प्रेम थियो। त्यो नै सबैभन्दा ठुलो कुरा थियो। पण्डितले मन्त्र पढ्नुभयो, अभिषेकले मेरो सिउँदोमा सिन्दुर हाल्नुभयो। त्यो क्षण मेरो आँखा आफै रसाएको थियो। मलाई लागिरहेको थियो अब संसारको कुनै शक्तिले हामीलाई छुट्याउन सक्दैन। विवाहपछि मन्दिरको आँगनमा बसेर अभिषेकले मेरो हात समात्दै भन्नुभएको थियो, आजदेखि जे भए पनि तिमी एक्लै छैनौ। मैले मुस्कुराउँदै भनेकी थिएँ, र तिमी पनि। हामी दुवै मुस्कुराएका थियौँ। हामीलाई के थाहा, भाग्यले हाम्रो लागि अर्को कथा लेखिसकेको थियो। विवाह भएको केही महिनासम्म हाम्रो जीवन सुन्दर थियो। धेरै पैसा थिएन, तर खुसी थियौँ। एक दिन एउटा फोन आयो र त्यो फोनले हाम्रो जीवन सधैँका लागि बदलिदियो।
विवाह भएको करिब 4 महिना बितिसकेको थियो। म र अभिषेक एउटा सानो कोठामा बस्थ्यौँ। कोठा धेरै ठुलो थिएन, पानी चुहिने पुरानो टिनको छाना थियो, भित्तामा 4 चिरा परेका थिए। तर त्यो कोठा मेरो लागि महलभन्दा कम थिएन, किनकि त्यहाँ अभिषेक हुनुहुन्थ्यो। बिहान म उठेर चिया बनाउँथेँ, उहाँ काममा जानुहुन्थ्यो। साँझ फर्किएपछि हामी सँगै खाना खान्थ्यौँ। कहिलेकाहीँ छतमा बसेर भविष्यका कुरा गर्थ्यौँ। कहिलेकाहीँ पैसा नभएर एउटै अन्डा बाँडेर खानु पर्थ्यो, तर त्यो पनि रमाइलो लाग्थ्यो। मलाई लाग्थ्यो यही नै जीवन हो, यही नै खुसी हो। एक साँझ अभिषेक कामबाट फर्किँदा निकै चिन्तित देखिनुभयो। मैले तुरुन्तै सोधेँ, के भयो? उहाँ केही बेर चुप लाग्नुभयो। त्यसपछि भन्नुभयो, बुबा बिरामी हुनुभएको रहेछ। मेरो मन झस्क्यो, धेरै गम्भीर हो? प्रश्न गरेँ। डाक्टरले किडनीको समस्या भनेका छन्। म केही बोल्न सकिनँ। अभिषेक कुर्सीमा बस्नुभयो। उहाँको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। उपचारमा धेरै पैसा लाग्ने रहेछ। म उहाँको छेउमा गएर बसेँ। ठिक हुन्छ, हामी केही न केही उपाय निकाल्छौँ। उहाँ मुस्कुराउन खोज्नुभयो, तर त्यो मुस्कानभित्र पीडा लुकेको थियो। त्यसपछि हाम्रो जीवन बिस्तारै बदलिन थाल्यो। अभिषेकले ओभर टाइम गर्न सुरु गर्नुभयो। राति अबेरसम्म काम गर्नुहुन्थ्यो। म पनि सिलाइको अतिरिक्त काम लिन थालेँ। जति कमाइ हुन्थ्यो सबै उपचारमा जान्थ्यो, तर खर्च झन बढ्दै गयो। एक दिन राति उहाँ थाकेर कोठामा आउनुभयो। म खाना पस्किँदै थिएँ। उहाँले अचानक भन्नुभयो, गोमा, म विदेश जाने सोच्दैछु। मेरो हात रोकियो। विदेश? हो। किन? प्रश्न गरेँ। यहाँ बसेर बुवाको उपचार सम्भव छैन। उहाँको स्वर भारी थियो। 2-3 वर्ष मेहनत गरेँ भने सबै ऋण तिर्न सक्छु। म चुप लागेँ। मलाई त्यो कुरा मन परेको थिएन। धेरै डर लागिरहेको थियो, किनकि विवाहपछि पहिलोपटक हामी अलग हुने कुरा भइरहेको थियो। मलाई छोडेर जानुहुन्छ? मैले बिस्तारै सोधेँ। उहाँले तुरुन्तै मेरो हात समात्नुभयो। छोडेर होइन, भविष्य बनाउन। मेरो आँखामा आँसु भरिन थाल्यो। म पर्खिन सक्छु, पैसा नहोस् तर तपाईँ साथमा हुनुहुन्छ भने पुग्छ। अभिषेक केही क्षण मौन बस्नुभयो। त्यसपछि मेरो निधारमा चुम्बन गर्दै भन्नुभयो, म पनि तिमी बिना बस्न सक्दिनँ गोमा। त्यसो भए नजानुहोस्। उहाँको आँखामा द्वन्द्व देखिन्थ्यो। एकातिर म थिएँ, अर्कोतिर बिरामी बुवा। उहाँ कुनै निर्णयमा पुग्न सकिरहनु भएको थिएन। केही दिनपछि सबै कुरा अचानक बदलियो। त्यो दिन म काममा थिएँ। अभिषेकको फोन आयो। आवाज निकै हतारिएको थियो। गोमा, म अहिले गाउँ जानुपर्छ। किन? बुबाको अवस्था अचानक बिग्रियो अरे। मेरो मन आत्तियो। म पनि आउँछु। अहिले आवश्यक छैन, तर म 2-4 दिनमा फर्किन्छु। मैले मन भारी पारेर सहमति जनाएँ। त्यो दिन उहाँ गाउँ जानुभयो। जाँदा मलाई अँगालो हालेर भन्नुभएको थियो, चिन्ता नगर, छिट्टै फर्कन्छु। मैले पनि मुस्कुराएर बिदाई गरेकी थिएँ। मलाई के थाहा त्यो हाम्रो अन्तिम भेट बन्नेछ। पहिलो दिन मैले धेरै सोचिनँ। दोस्रो दिन पनि फोनमा कुरा भयो, तेस्रो दिन पनि, तर चौथो दिन फोन लागेन। मैले फेरि गरेँ, फेरि बन्द। सायद नेटवर्क नहोला, मैले आफैलाई सम्झाएँ। तर अर्को दिन पनि फोन बन्द आयो। त्यसपछि अर्को दिन, त्यसपछि अर्को। म बेचैन हुन थालेँ। मैले उहाँका साथीहरूलाई फोन गरेँ, कसैलाई केही थाहा थिएन। एक हप्ता बित्यो, 2 हप्ता बित्यो, एक महिना बित्यो, तर अभिषेकको कुनै खबर आएन। म रातभर सुत्न सक्दिनथेँ। फोन हातमै लिएर बसिरहन्थेँ। सायद अहिले फोन आउला, सायद सन्देश आउला, तर केही आउँदैनथ्यो। एक दिन म सहन नसकेर उहाँको गाउँ पुगेँ। त्यहाँ पुगेपछि थाहा पाएँ अभिषेक त्यहाँ पनि हुनुहुन्न रहेछ। उहाँका बुबा साँच्चै बिरामी हुनुहुन्थ्यो, तर अभिषेक केही दिन बसेर फेरि कतै गएका रहेछन्। कहाँ कसैलाई थाहा थिएन। कम्तीमा सबैले त्यही भने। म दिनभर खोजिरहेँ, सोधिरहेँ, रोइरहेँ, तर उत्तर कतै भेटिएन। त्यो रात पहिलोपटक मलाई डर लाग्यो, अभिषेकलाई केही भयो कि, दुर्घटना भयो कि, कसैले केही गर्यो कि। म हजारौँ कुरा सोच्न थालेँ, तर प्रमाण केही थिएन, खबर केही थिएन, केवल मौनता थियो, डरलाग्दो मौनता। समय बित्दै गयो। 2 महिना, 6 महिना, 1 वर्ष, अभिषेक फर्किनु भएन। न कुनै फोन, न कुनै चिठी, न कुनै खबर। बिस्तारै मानिसहरूले कुरा गर्न थाले, उसले गोमालाई छोडेर गयो, अर्कै बिहे गर्यो होला, विदेश भाग्यो होला। यी कुरा सुन्दा मेरो मन टुक्रा टुक्रा हुन्थ्यो, तर म विश्वास गर्न सक्दिनथेँ, किनकि म अभिषेकलाई चिन्दथेँ। उहाँ त्यस्तो मान्छे हुनुहुन्न थियो। तर समयसँगै मेरो विश्वास पनि कमजोर हुँदै गयो। कहिलेकाहीँ राति एक्लै बसेर म आफैलाई सोध्थेँ, यदि उहाँ साँच्चै फर्कने हो भने यति लामो समय किन लाग्यो?
र त्यो प्रश्नको उत्तर मसँग थिएन, तर मलाई थाहा थिएन अभिषेक पनि त्यही समयमा कतै बसेर मलाई सम्झिरहनु भएको थियो र उहाँको जीवनमा एउटा घटना यस्तो थियो जसले हामीलाई 3 वर्षसम्म अलग बनायो। समय बिस्तारै चलिरहेको थियो, तर मेरो लागि भने रोकिएको जस्तो लाग्थ्यो। अभिषेक हराएको 1 वर्ष पुरा भइसकेको थियो, तर मेरो मनले अझै पनि उहाँ फर्किनुहुन्छ भन्ने आशा छोडेको थिएन। हरेक दिन म एउटै काम गर्थेँ, फोटो हेर्ने, पुरानो फोटो हेर्ने र सम्झने। कहिलेकाहीँ लाग्थ्यो सायद म पागल हुँदैछु, तर म आफूलाई रोक्न सक्दिनथेँ, किनकि उहाँ केवल मेरो श्रीमान मात्र हुनुहुन्न थियो, उहाँ मेरो सपना हुनुहुन्थ्यो। त्यो समय म फेरि गाउँमै बसेकी थिएँ काम छोडेर, किनकि सहरमा बस्दा उहाँको याद झन बढ्थ्यो। गाउँको हावा, बाटो, चौतारा सबैमा उहाँको सम्झना थियो। त्यही ठाउँ जहाँ हामी पहिलोपटक विवाह गर्न मन्दिर गएका थियौँ, त्यही बाटो जहाँ हामी हात समाएर हिँडेका थियौँ। हरेक ठाउँले मलाई उहाँको अनुपस्थितिको पीडा सम्झाइरहन्थ्यो। एक दिन साँझ म घरको आँगनमा बसेकी थिएँ। आमा नजिक आउनुभयो। उहाँको अनुहार गम्भीर थियो। गोमा, मैले हेरेँ। हजुर। उहाँ केही क्षण चुप लाग्नुभयो, त्यसपछि बिस्तारै भन्नुभयो, अब त जीवन अगाडि बढाउनुपर्छ। मेरो मुटु चिसो भयो। के भन्न खोज्नु भएको? आमाले मेरो हात समात्नुभयो। 1 वर्ष भयो गोमा, कुनै मान्छे बिना खबर यति लामो समय हराउँदैन। मेरो आँखा रसाउन थाले। उहाँ फर्किनुहुन्छ, मैले दृढतापूर्वक भने। आमाले लामो सास फेर्नुभयो। यदि फर्किनु भएन भने? म चुप लागेँ। त्यो प्रश्नले मलाई तोडिदियो, तर मैले आँसु लुकाएँ। म पर्खिन्छु। आमा केही भन्न सक्नु भएन। त्यसको केही दिनपछि बुबाले मलाई एउटा कुरा भन्नुभयो, गोमा, रमेशले फेरि कुरा पठाएको छ। मेरो शरीर एकैचोटि झस्कियो। फेरि? बुबाले टाउको हल्लाउनु भयो। यसपटकको गम्भीर छ, विवाह गर्नै चाहन्छ। मेरो अनुहार न्याउरो भयो। म सक्दिनँ बुवा। किन? किनकि म अभिषेककी श्रीमती हुँ। बुबाले गहिरो स्वरमा भन्नुभयो, तर ऊ कहाँ छ अहिले? म मौन भएँ। त्यो प्रश्नले फेरि मलाई कमजोर बनायो, किनकि मेरो जवाफ थिएन। त्यो रातमा सुत्न सकिनँ। म आफ्नो कोठामा एक्लै बसेकी थिएँ। बाहिर हावा चलिरहेको थियो। झ्यालबाट चिसो हावा भित्र आइरहेको थियो। मैले बिस्तारै आफ्नो हातमा लगाएको सानो चुरा हेरेँ, अभिषेकले किनिदिएको पहिलो उपहार। म आफैसँग बोलेँ, तिमी साँच्चै फर्किँदैनौ? आँसु आफै झर्यो। त्यही बेला मलाई पहिलोपटक डर लाग्यो। सायद अब मैले निर्णय लिनुपर्ने समय आएको छ। तर त्यो निर्णय गर्नु अघि नै मेरो जीवनमा एउटा ठुलो मोड आयो। अर्को बिहान गाउँमा हल्ला फैलियो, अभिषेक आएको छ अरे। म एकैछिन स्तब्ध भएँ। मेरो हातबाट गिलास खस्यो। के भन्यौ? छिमेकीले फेरि दोहोऱ्यायो, तिम्रो श्रीमान गाउँ फर्किएको छ अरे। मेरो मुटु जोडले धड्किन थाल्यो। म केही सोच्न सकिनँ। दौडिँदै बाहिर निस्केँ। सास रोकिएको जस्तो लाग्यो। मलाई लागिरहेको थियो यो सपना हो कि सत्य। गाउँको चौतारो नजिक मानिसहरूको भिड थियो। म भिड चिर्दै अगाडि बढेँ र त्यहीँ मैले उहाँलाई देखेँ, अभिषेक। तर उहाँ पहिलेको जस्तो हुनुहुन्न थियो। अनुहार थाकेको थियो, आँखा गहिरो देखिन्थे, जसले धेरै पीडा भोगिसकेको मान्छे जस्तो। उहाँ पनि मलाई हेरिरहनु भएको थियो। हामी दुवै एकअर्कालाई हेर्दै थियौँ, तर बीचमा वर्षौँको दूरी थियो। म अघि बढ्न खोजेँ, तर खुट्टा रोकिए, किनकि मेरो मनमा एउटै प्रश्न घुमिरहेको थियो, यदि उहाँ फर्किनु भएको हो भने यति लामो समय कहाँ हुनुहुन्थ्यो? अभिषेकले बिस्तारै मुख खोल्नुभयो र उहाँले जे भन्नुभयो त्यसपछि मेरो जीवन फेरि कहिले पहिले जस्तो रहेन। म भिडको बीचमा उभिएर अभिषेकलाई हेरिरहेकी थिएँ। मलाई लागिरहेको थियो मेरा आँखा धोका खाइरहेको छ कि क्या हो, तर होइन, उहाँ नै हुनुहुन्थ्यो मेरो अभिषेक। तर उहाँ पहिले जस्तो हुनुहुन्न थियो। अनुहारमा थकान थियो, आँखामा गहिरो पीडा थियो, जसले धेरै लामो अन्धकार काटेर आएको जस्तो। म अघि बढ्न खोजेँ, तर खुट्टा जमिनमा टाँसिएको जस्तो भयो। उहाँ पनि मलाई हेरिरहनु भएको थियो। हामीबीच बोलिन सक्ने मौनता थियो। त्यो मौनताले मलाई भित्रभित्रै पोलिरहेको थियो। अन्तत मैले कामेको आवाजमा बोलेँ, तिमी कहाँ थियौ? मेरो आवाज सुन्न साथ उहाँको अनुहार झनै गम्भीर भयो। उहाँ केही क्षण बोल्न सक्नु भएन। भिड चुपचाप थियो। सबै हाम्रो कुरा सुनिरहेका थिए। अभिषेकले बिस्तारै सास फेर्नुभयो, गोमा। उहाँको आवाज पनि कामिरहेको थियो। म फर्किन ढिलो भयो, तर म धोका दिएर गएको थिइनँ। मेरो आँखाबाट आँसु झर्न थाल्यो। 1 वर्ष, 2 वर्ष, म कति पटक मरेँ थाहा छ। उहाँ चुप लाग्नुभयो।
मैले कराएँ, फोन किन बन्द भयो? चिठी किन आएन? एउटा सन्देश किन आएन? उहाँले टाउको तल झुकाउनु भयो, मलाई बोल्न दिएन। यो कुरा सुन्न साथ भिडमा सन्नाटा झन् गहिरियो। म झस्केँ। के मतलब? अभिषेकले बिस्तारै वरिपरि हेर्नुभयो, त्यसपछि भन्नुभयो, त्यो दिन म गाउँ गएको थिएँ। बुबाको अवस्था गम्भीर थियो, अस्पताल लैजाने तयारी हुँदै थियो। उहाँको आवाज भारी हुँदै गयो, तर बाटोमै मलाई पक्राउ गरियो। मेरो मुटु चिसो भयो। पक्राउ? उहाँले टाउको हल्लाउनु भयो। म माथि एउटा झुटो केस लगाइयो। कसैले मेरो नाममा ठुलो धोका दिएको थियो। मलाई पनि थाहा थिएन के भइरहेको छ। म स्तब्ध भएँ। कसले? अभिषेकले मेरो आँखामा हेर्नुभयो। रमेश। मेरो शरीर एकैचोटि काम्यो। भिडमा हल्ला सुरु भयो। रमेशले? के कुरा हो? के साँच्चै? अभिषेकले अगाडि थप्नुभयो। उसले मेरो बारेमा गलत प्रमाण बनायो। मलाई जेल राखियो। फोन बन्द, सम्पर्क सबै बन्द गरियो। मेरो आँसु रोकिएन। म भुइँमा बस्नै लागेको थिएँ। तिमी जेलमा थियौ? उहाँले टाउको झुकाउनुभयो। 3 वर्ष। ती शब्दले मेरो संसार हल्लाइदियो। 3 वर्ष म यहाँ रोएर, पर्खिएर, मरेर बाँचिरहेकी थिएँ, तर उहाँ त्यहाँ जेलमा। मेरो खुट्टा कमजोर भयो, तर म ढलिनँ, किनकि भित्र एउटा ठुलो आगो बलिसकेको थियो। किन? मैले दाँत किटेर सोधेँ। किन रमेशले यस्तो गर्यो? अभिषेकले लामो सास फेर्नुभयो। किनकि उसले तिमीलाई पहिले नै चाहन्थ्यो। म झस्केँ। उहाँले अगाडि भन्नुभयो, उसले सोच्यो म हटेपछि तिमी उसकै हुनेछौ। मेरो मुटु फुटेको जस्तो भयो। त्यही बेला भिडबाट रमेशको आवाज आयो, यो झुटो हो। सबैको ध्यान त्यतैतिर गयो। रमेश भिड चिर्दै अगाडि आयो। उसको अनुहार कठोर थियो। यो केटा पागल भएको छ, मलाई फसाउन खोजिरहेको छ। अभिषेक एकदम अगाडि बढ्नुभयो। पागल म होइन, त होस् रमेश। दुईजनाको नजर ठोकियो। हावा नै भारी भयो। रमेशले हाँस्दै भन्यो, त जेलबाट निस्केर फेरि नाटक गर्न आएको हो? अभिषेक शान्त थिए, तर आँखामा आगो थियो। नाटक होइन, सत्य ल्याउन आएको हुँ। त्यही बेला पछाडिबाट एकजना प्रहरी अगाडि आए। सबै चकित भए। अभिषेकले त्यो प्रहरीतिर हेर्नुभयो। अब सत्य बोल्ने बेला भयो। रमेशको अनुहार एकाएक बदलियो। पहिलो पटक उसको आँखामा डर देखियो र त्यही डरले म बुझ्न थालेँ, यो कथा अझै धेरै ठुलो रहेछ। प्रहरी अगाडि आएपछि भिडमा एकछिन सन्नाटा छायो। मेरो मुटु अझै जोडले धड्किरहेको थियो। मलाई बुझ्न गाह्रो भइरहेको थियो, अब के हुँदैछ। अभिषेक शान्त हुनुहुन्थ्यो, तर उहाँको आँखामा दृढता थियो। रमेश भने पहिलो पटक असहज देखिन्थ्यो। प्रहरीले अगाडि आएर भने, यो केस लामो समयदेखि चलिरहेको थियो। आज हामीसँग केही नयाँ प्रमाण आएको छ। मेरो शरीर काम्न थाल्यो। कस्तो प्रमाण? मैले सोधेँ। प्रहरीले मलाई एकछिन हेरेर भन्यो, तपाईँ अभिषेकको श्रीमती हो? मैले टाउको हल्लाएँ, हो। उसले फाइल खोल्यो। 3 वर्ष अघि अभिषेकलाई जुन आरोपमा पक्राउ गरिएको थियो त्यो झुटो प्रमाणित भएको छ। मेरो आँखा अन्धकार भए जस्तो लाग्यो। झुटो? प्रहरीले टाउको हल्लायो। हो, बैंक ट्रान्जेक्सन, साक्षी र कागजात सबै फर्जी बनाइएको रहेछ र यो सबैको पछाडि रमेशको नाम जोडिएको छ। म एकैछिन स्तब्ध भएँ। रमेशले तुरुन्तै करायो, झुट, यो सबै बनावटी कुरा हो। तर उसको आवाज यसपटक कमजोर थियो। अभिषेकले बिस्तारै भन्यो, सत्य कहिले पनि लुक्दैन रमेश। रमेश रिसले काम्न थाल्यो, तैँले मलाई फसाउन खोजिरहेको छस्। प्रहरीले तुरुन्तै हात उठायो, शान्त। भिड अझै चुप थियो। म भने जमिनमा टाँसिएको जस्तो भएको थिएँ। 3 वर्ष म रोएर बसेकी थिएँ र त्यो सबै कुनै षड्यन्त्रको कारण। मेरो मन भत्किन थाल्यो। त्यही बेला अभिषेकले मलाई हेर्नुभयो। उहाँको नजरमा एउटा गहिरो पीडा थियो। गोमा, म कामेको स्वरमा बोलेँ, किन मलाई केही भन्नु भएन? उहाँको आँखामा आँसु देखिन थाल्यो। म भन्न चाहन्थेँ तर मसँग मौका थिएन। उहाँले एकदम नजिक आउँदै भन्नुभयो, जेलमा मलाई बारम्बार धम्की दियो। तिम्रो नाम लिएर मलाई चुप बस्न बाध्य बनाइयो। यदि म बोल्थेँ भने तिमीलाई पनि खतरा हुन्थ्यो। म स्तब्ध थिएँ, त्यसैले म चुप बसेँ तिमीलाई जोगाउन। त्यो सुन्न साथ मेरो भित्रको सबै रिस एकैचोटि आँसुमा बदलियो। म केही बोल्न सकिनँ। रमेश भने अझै हार मान्न तयार थिएन। उसले अचानक करायो, यो सबै नाटक हो। मसँग पैसा छ, शक्ति छ, यो केटालाई कसैले विश्वास गर्दैन। तर त्यही बेला प्रहरी अगाडि आयो, तपाईँलाई आधिकारिक रूपमा पक्राउ गरिँदैछ। रमेश एकाएक चुप भयो।
पहिलो पटक उसको अनुहारमा डर स्पष्ट देखियो। हातमा हतकडी लाग्ने बित्तिकै उसले मलाई हेरेर भन्यो, गोमा, तिमीले मेरो कुरा बुझेनौ। म चुप लागेँ, किनकि अब मेरो भित्र कुनै शङ्का बाँकी थिएन। उहाँको झुट, उहाँको खेल सबै खुलिसकेको थियो। रमेशलाई लिएर प्रहरी गाडीतर्फ लाग्यो। भिड बिस्तारै छरिन थाल्यो, तर मेरो वरिपरि सबै कुरा अझै घुमिरहेको जस्तो लागिरहेको थियो। अभिषेक मेरो नजिक आउनुभयो। उहाँ केही बोल्न खोज्नुभयो, तर मैले हात उठाएँ। 3 वर्ष। मेरो आवाज कमजोर थियो। 3 वर्ष म मरेर बाँचिरहेँ। उहाँको आँखाबाट आँसु झर्यो। मलाई थाहा छ। म अघि बढेँ। तिमीलाई थाहा छैन। म उहाँको छेउमा आएँ। तिमीले मलाई छोडेर गयौ जस्तो लाग्यो मलाई। हरेक दिन म आफैलाई दोष दिन्थेँ। उहाँले मेरो हात समात्न खोज्नुभयो, तर मैले रोकेँ। मलाई समय देऊ। मेरो आवाज टुटिरहेको थियो। म सबै कुरा फेरि बुझ्न सक्छु कि सक्दिनँ, मलाई थाहा छैन। अभिषेक केही बोल्न सक्नु भएन। उहाँ चुपचाप उभिरहनु भयो र म त्यो भिडको बिचमा पहिलोपटक आफैसँग हराएकी जस्तै भएँ। तर मलाई थाहा थिएन यो अन्त्य होइन थियो, किनकि जीवनले अझै एउटा ठुलो मोड मेरो लागि राखेको थियो र त्यो मोडले मलाई फेरि एउटा नयाँ प्रश्नमा ल्याउने थियो। यदि अभिषेक मेरो श्रीमान हुनुहुन्छ भने रमेशसँगको मेरो विवाह के हो? मेरो मन अझै पनि शान्त भएको थिएन। रमेशलाई प्रहरीले लगिसकेको थियो। भिड पनि बिस्तारै छरिसकेको थियो, तर मेरो वरिपरि एउटा अनौठो सन्नाटा बाँकी थियो। म र अभिषेक मात्र। उहाँ केही कदम पर उभिनु भएको थियो। उहाँको अनुहार थकित थियो, तर आँखामा अझै पनि म प्रतिको त्यो पुरानो माया थियो। मलाई फेरि पनि केही बोल्न मन लागेन, किनकि भित्र अझै धेरै प्रश्नहरू थिए। म बिस्तारै फर्किन खोजेँ, तर त्यही बेला अभिषेकले बोल्नुभयो, गोमा, अझै एउटा कुरा बाँकी छ। मेरो खुट्टा रोकियो। म फर्केँ। अब केही बाँकी छ? उहाँले गहिरो सास फेर्नुभयो। तिमीले रमेशसँग कानुनी रूपमा विवाह गरिसकेकी छौ। मेरो शरीर चिसो भयो। के? मलाई लाग्यो मैले गलत सुने। तर उहाँले फेरि भन्नुभयो, तिमी गाउँ गएको बेला तिम्रो बुवाको दबाबमा रमेशसँग कानुनी विवाह दर्ता गरिएको थियो। मेरो संसार फेरि एकचोटि भत्कियो। यो असम्भव छ। मैले टाउको हल्लाएँ। मलाई थाहा थिएन। मेरो हात कामिरहेका थिए। मलाई कसैले भनेनन्। अभिषेक चुपचाप मलाई हेरिरहनु भयो। त्यो कागज अदालतमा दर्ता छ गोमा। म भुइँमा बसेँ। मेरो टाउको घुमिरहेको थियो। अब म बुझ्न सकिनँ म को हुँ, कसको पत्नी हुँ। अभिषेक नजिक आउनुभयो। म तिमीलाई दोष दिँदिनँ। म रोएँ, तर म आफैलाई दोष दिन्छु। उहाँले बिस्तारै मेरो काँधमा हात राख्नुभयो। तिमी मेरो लागि सधैँ गोमा नै हौ। म चिच्याएँ, तर कागजले के भन्छ? मेरो आवाज भाँचियो। समाजले के भन्छ? मानिसहरूले के भन्छन्? उहाँ चुप लाग्नुभयो, किनकि उत्तर सजिलो थिएन। त्यही बेला एकजना बुढो मानिस नजिक आए। उनी मेरो बुबा थिए। उहाँको अनुहारमा पछुतो थियो। छोरी, उहाँको आवाज कामिरहेको थियो। म उहाँतिर हेरेँ। बुबा, तपाईँले किन यस्तो गर्नुभयो? उहाँले टाउको झुकाउनु भयो। मसँग अर्को उपाय थिएन। रमेशले सहयोग गर्ने बाचा गरेको थियो। मैले सोचेँ तिमी सुरक्षित हुन्छौ। म उठेँ। सुरक्षित? मेरो आँखा रातो भयो। तपाईँले मेरो जीवन नै बेचिदिनु भयो। बुबा चुप लाग्नुभयो। उहाँको आँखाबाट आँसु झर्यो, तर मेरो मनमा त्यसले कुनै असर गरेन, किनकि भित्रको घाउ अझै ताजा थियो। अभिषेकले बिस्तारै भन्नुभयो, अब तिमीले निर्णय लिनुपर्छ गोमा। म चकित भएँ। निर्णय? उहाँले गहिरो स्वरमा भन्नुभयो, तिमी कसको जीवनमा फर्किन चाहन्छौ? म स्तब्ध भएँ, किनकि यो प्रश्नको उत्तर सजिलो थिएन। एकातिर म थिएँ, मेरो पहिलो प्रेम, मेरो सपना, मेरो अभिषेक। अर्कोतिर कागजमा बनेको सम्बन्ध, समाजले स्वीकारेको विवाह। तर मेरो मन भने एकै ठाउँमा अडिएको थियो, अभिषेकतिर। तर संसारले मलाई रोकेको थियो। त्यही बेला टाढाबाट आवाज आयो, यो निर्णय त्यति सजिलो छैन। सबैले फर्किएर हेरे। एक प्रहरी फेरि आए। उनको हातमा अर्को फाइल थियो। उहाँले भन्नुभयो, यो केस अझै पुरा भएको छैन। म झस्केँ, अब के बाँकी छ? प्रहरीले गम्भीर स्वरमा भन्यो, रमेश मात्र होइन, यसमा अर्को ठुलो नाम पनि जोडिएको छ। मेरो मुटु रोकियो। को? प्रहरीले मलाई हेरेर भन्यो, तिमीलाई यो सत्य थाहा पाउन गाह्रो पर्छ। र त्यही क्षणमा मलाई थाहा भयो, मेरो जीवनको यो कथा अझै धेरै गहिरो हुँदै गएको थियो। प्रहरीको त्यो वाक्यले मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। अर्को ठुलो नाम पनि जोडिएको छ।
मेरो वरिपरि हावा भारी भयो। मलाई सास फेर्न पनि गाह्रो लाग्यो। अभिषेकले तुरुन्तै प्रहरीतिर हेर्नुभयो। को? प्रहरीले फाइल खोलेर बिस्तारै भन्नुभयो, यो केस केवल रमेशको मात्र होइन रहेछ, यो लामो समयदेखि चलिरहेको सङ्गठित योजना हो। म स्तब्ध थिएँ। मेरो जीवन, मेरो विवाह, मेरो पीडा, सबै कुनै योजना। प्रहरीले अगाडि थप्यो, रमेश त केवल अगाडि देखिने अनुहार मात्र हो, पछाडिबाट आर्थिक र कानुनी रूपमा सहयोग गर्ने व्यक्ति अर्को छ। मेरो हात काम्न थाल्यो। को हो त्यो? मैले सोधेँ। प्रहरीले एकछिन मौन बसेर मलाई हेरे, त्यसपछि भन्यो, तिम्रो आफ्नै काका। म एकैचोटि भुइँमा ढल्न लागेँ। अभिषेकले सम्हाल्नुभयो, गोमा। तर मेरो कानमा आवाज घुमिरहेको थियो, तिम्रो आफ्नै काका, तिम्रो आफ्नै काका। मेरो दिमाग खाली भयो। यो असम्भव हो, मैले कमजोर स्वरमा भने। तर प्रहरी गम्भीर थियो। हामीसँग बैंक ट्रान्जेक्सन, फोन रेकर्ड र साक्षीहरू छन्। रमेशले जुन पैसा र दबाब प्रयोग गरेको थियो त्यो सबै च्यानल तिम्रो काकासम्म पुग्छ। मेरो आँखा अन्ध्यारो भयो। म बसिरहेकी थिएँ, तर भित्रभित्रै म भत्किसकेको थिएँ। अभिषेकको अनुहार कठोर भयो, त्यसैले मलाई फसाइएको थियो। प्रहरीले टाउको हल्लायो। हो, तिमीलाई हटाएर गोमालाई रमेशसँग जोड्ने योजना थियो, तर पछि सम्पत्ति र जग्गाको विवाद पनि मिसियो। मलाई आफ्नो कानमाथि विश्वास लागेन। यो प्रेम कथा होइन रहेछ, यो त खेल रहेछ। म मानव होइन, कसैको योजनाभित्रको एउटा पात्र मात्र रहेछु। त्यही बेला मेरो काका अगाडि आए। उनको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। गोमा, मैले रोकेँ। मसँग केही नबोल्नुहोस्। मेरो आवाज चिसो थियो। तपाईँले मेरो जीवन बिगार्नुभयो। उहाँ चुप लाग्नुभयो। आँसु झार्दै भन्नुभयो, मलाई पैसा चाहिएको थियो, रमेशले बाचा गरेको थियो, मैले सोचे तिमीले दुःख पाउँदिनौ। म हाँसेँ, तर त्यो हाँसो पीडाले भरिएको थियो। दुःख पाउँदिनौ? तपाईँले मेरो श्रीमानलाई जेल पठाउनुभयो, मलाई झुटो विवाहमा बाँध्नुभयो। मेरो स्वर चिच्याहटमा बदलियो। यो हो तपाईँको सुरक्षा। अभिषेकले मेरो हात समात्नुभयो। अब सबै सकियो गोमा। म टाढा हटेँ। सकियो, मेरो जीवन कहाँ सकियो? मेरो आँखा भरियो। म अझै पनि कागजमा रमेशकी पत्नी हुँ। यो सुनेर उहाँ चुप लाग्नुभयो, किनकि यो सत्य थियो। प्रहरीले फेरि बोल्यो, अब अदालतले निर्णय गर्छ। रमेश र तपाईँको काका दुवैलाई कारबाही हुनेछ। तर मलाई त्यो कानुनी कुरा सुन्न मन थिएन। मेरो मनमा एउटा मात्र कुरा थियो, अब म कोसँग बस्ने? अभिषेकले बिस्तारै भन्नुभयो, गोमा, अब म तिमीलाई फेरि गुमाउन चाहन्न। म उहाँतिरै हेरेँ। आँखा भरिएका थिए, तर म आफै हराइसकेकी छु। मेरो आवाज कमजोर थियो। त्यो क्षण मलाई पहिलो पटक लाग्यो, म दुई श्रीमानको बीचमा होइन, म दुई संसारको बीचमा फसेकी छु। एकातिर प्रेम थियो, अर्कोतिर कानुन, एकातिर मन थियो, अर्कोतिर समाज, र म बीचमै हराएकी थिएँ। र त्यो रात म फेरि एउटा निर्णयको नजिक पुगेँ र त्यो निर्णय लिनुअघि मेरो जीवनमा अझै एउटा अन्तिम खुलासा बाँकी थियो, जसले मलाई फेरि पूर्ण रूपमा हल्लाउने थियो। त्यो दिनको हल्ला बिस्तारै गाउँभरि फैलिसकेको थियो। रमेश पक्राउ, काका हिरासतमा र अभिषेकको सत्य बाहिर आउँदै थियो। तर मेरो भित्र भने अझै पनि शान्ति थिएन, किनकि बाहिर जे सत्य देखिएको थियो, भित्र अझै केही अपुरो थियो। म राति एक्लै कोठामा बसेकी थिएँ। बत्ती मधुरो थियो, बाहिर हावा चलिरहेको थियो। मैले आफ्नो हात हेरेँ। अझै पनि रमेशसँगको विवाहको सानो चिन्ह मनमा गहिरो गाडिएको थियो। कागज, समाज, कानुन, यी सबैले मलाई बाँधिरहेको थियो, तर मेरो मन त धेरै पहिलादेखि अभिषेकसँगै हराइसकेको थियो। अचानक ढोका डकडक भयो। म झस्केँ। को हो? बाहिरबाट आवाज आयो, म अभिषेक। मेरो मुटु एकछिन रोकियो। मैले ढोका खोलेँ। उहाँ बाहिर उभिनु भएको थियो। अन्ध्यारो रातमा उहाँको अनुहार झन गम्भीर देखिन्थ्यो। यति राति? उहाँले बिस्तारै भन्नुभयो, म तिमीलाई केही भन्न आएको हुँ। म मौन भएँ। उहाँ भित्र आउनुभयो। कोठा अझै सानो लाग्न थाल्यो। उहाँ केही क्षण चुप लाग्नुभयो। त्यसपछि भन्नुभयो, आजको सबै कुरा सत्य हो, तर एउटा कुरा अझै तिमीलाई थाहा छैन। मेरो मन झस्कियो। अब के बाँकी छ? उहाँले मेरो आँखामा हेर्नुभयो। 3 वर्ष अघि मलाई जेल पठाउने योजना केवल रमेश र तिम्रो काका मात्र होइन। मेरो सास अड्कियो। अर्को को? उहाँले गहिरो स्वरमा भन्नुभयो, तिम्रो बुवा पनि सुरुमा त्यसमा जोडिएका थिए। म स्तब्ध भएँ। के? मेरो आवाज काम्यो। यो असम्भव हो। उहाँले टाउको हल्लाउनु भयो। मसँग प्रमाण छ गोमा। त्यो सुन्न साथ मेरो संसार फेरि भत्किन थाल्यो।
म टेबलमा बसेँ। मेरो टाउको घुमिरहेको थियो। मेरो बुवा, मैले विश्वास गर्न सकिनँ। अभिषेकले फाइल खोल्नुभयो। सुरुमा तिम्रो बुबालाई पैसा र ऋणको दबाब दिएको थियो। रमेशले बाचा गरेको थियो कि तिमी सुरक्षित हुनेछौ, तर पछि योजना ठुलो बनाइयो। म केही बोल्न सकिनँ। मेरो मन टुक्रा टुक्रा भयो। उहाँले अगाडि भन्नुभयो, तिम्रो बुवाको पूर्ण योजना थाहा पाएपछि पछाडि हट्ने प्रयास गर्नुभएको थियो, तर त्यो बेला धेरै ढिला भइसकेको थियो। म भुइँमा बसेँ। मेरो आँसु रोकिएन। त्यसो भए म कसको छोरी हौँ? मैले कमजोर स्वरमा भने। अभिषेक नजिक आउनुभयो। तिमी कसैको अपराध होइनौ गोमा, तर मेरो मनले त्यो स्वीकार गर्न सकिरहेको थिएन। अचानक बाहिरबाट आवाज आयो। ढोका फेरि डकडक भयो। यसपटक हतारिएको। मैले ढोका खोलेँ। बाहिर प्रहरी उभिएको थियो। उसको अनुहार गम्भीर थियो। गोमा, तिमीलाई तुरुन्त अदालत बोलाइएको छ। मेरो मुटु फेरि रोकियो। किन? उसले फाइल देखायो। अन्तिम सुनवाई आजै हो। रमेश, तिम्रो काका र सबै बयानहरू अदालतमा पेश हुँदैछ। अभिषेक मेरो पछाडि आउनुभयो। हामी सँगै जान्छौँ। म केही क्षण चुप लागेँ। त्यसपछि बिस्तारै भने, अदालतले मेरो श्रीमान तय गर्छ कि मेरो मनले? कोही बोल्न सकेन, किनकि त्यो प्रश्नको जवाब कसैसँग थिएन। त्यो रात म पहिलो पटक बुझ्न थालेँ, मेरो जीवन अब प्रेम कथा मात्र होइन, यो कानुनी युद्ध बनेको थियो। तर अझै एउटा कुरा बाँकी थियो, अदालतको त्यो निर्णय जसले मलाई अन्तिम पटक तोड्ने वा जोड्ने थियो। र त्यही दिन मेरो जीवनको सबैभन्दा ठुलो सत्य बाहिर आउने थियो। अदालतको बाटोमा हिँड्दा मेरो मन खाली थियो। गाडीभित्र सन्नाटा थियो। अभिषेक मेरो छेउमै बस्नुभएको थियो, तर हामी बीच बोल्ने कुनै शब्द बाँकी थिएन। बाहिर सडकहरू दौडिरहेका थिए, तर मेरो जीवन भने रोकिएको जस्तो लाग्थ्यो। म बारम्बार एउटै कुरा सोचिरहेकी थिएँ, अब अदालतले मेरो जीवनको निर्णय गर्ने हो। अदालतको भवन अगाडि पुग्दा भिड देखियो। पत्रकारहरू, मानिसहरू र प्रहरीहरू सबैको नजर म माथि थियो। उही हो रे गोमा, दुई श्रीमानको केस रे। कस्तो कथा हो यो? यी आवाजहरूले मेरो टाउको झनै भारी बनायो। अभिषेकले मेरो हात हल्का समात्नुभयो। डराउनु पर्दैन। म केही बोलिनँ, किनकि डर मात्र होइन, म भित्रभित्र टुक्रिसकेको थिएँ। अदालतभित्र सबै तयारी थियो। रमेशलाई ल्याइयो। उसको अनुहारमा अहङ्कार थिएन, तर अझै पनि झुटो आत्मविश्वास थियो। मेरो काका पनि त्यहीँ थिए। उहाँको आँखा जमिनमा अडिएको थियो। बुवा पनि एक कुनामा बस्नुभएको थियो। उहाँको अनुहार थकित र पछुतोले भरिएको थियो। अभिषेक अगाडि बस्नुभयो, म बीचमा बसेँ र रमेश अर्को छेउमा। यो दृश्य हेर्दा मलाई लाग्यो, म कुनै मान्छे होइन, केस फाइल हुँ। न्यायाधीशले फाइल खोले। यो केस धेरै वर्ष पुरानो हो। आरोप, झुटो प्रमाण, अपहरण र मानसिक यातना। मेरो मुटु जोडले धड्किन थाल्यो। बयान सुरु भयो। पहिला रमेश बोल्यो, म निर्दोष छु, मलाई फसाइएको हो। उसको आवाज बलियो थियो, तर उसको आँखामा डर लुकेको थियो। त्यसपछि प्रहरीको बयान आयो, हामीसँग प्रमाण छ कि रमेशले अभिषेकलाई झुटो केसमा फसाएको हो। भिडमा हल्ला खल्ला भयो। त्यसपछि मेरो काकाको बयान, म पैसाको लोभमा परेँ। उहाँको आवाज भाँचियो। मलाई पछुतो छ। म आँखा बन्द गरेँ, किनकि यो शब्दहरू सुन्दा मेरो भित्र आगो बलिरहेको थियो। अब मेरो पालो आयो। न्यायाधीशले भन्नुभयो, गोमा, तपाईँको बयान चाहिन्छ। म उठेँ। पुरा अदालतले मलाई हेरिरहेको थियो। मेरो आवाज कामिरहेको थियो। म एउटा साधारण केटी हुँ। मैले अभिषेकतिर हेरेँ। मलाई प्रेम भयो। मैले विवाह गरेँ। म रोकिएँ। आँसु आयो। तर त्यसपछि मलाई मेरो श्रीमानसँग टाढा पारियो, बिना कारण, बिना जानकारी। मेरो आवाज भारी भयो। 3 वर्ष म आफैलाई मारेर बाँचिरहेँ। पुरा अदालत चुप भयो। मैले गहिरो सास लिएँ। मलाई थाहा छैन कानुनले के भन्छ। मैले बिस्तारै अभिषेकतिर हेरेँ, तर मेरो मनले उहाँलाई कहिले पनि छोडेको थिएन। अभिषेकको आँखामा आँसु देखियो। अब अन्तिम निर्णयको समय थियो। न्यायाधीशले कागज पल्टाए। पुरा अदालत शान्त भयो। मेरो मुटु रोकिएको जस्तो भयो। उहाँले भन्नुभयो, सबै प्रमाणको आधारमा। एकछिन मौनता। अभिषेक विरुद्धका सबै आरोप खारेज गरिन्छ। रमेश दोषी ठहर गरिन्छ। मेरो शरीर ढल्यो जस्तो भयो, तर यो खुसी थियो। तर त्यसपछि अर्को वाक्य आयो, तर गोमाको विवाह दर्ता अझै कानुनी रूपमा रमेशसँग मान्य देखिन्छ। त्यसलाई रद्द गर्ने प्रक्रिया समय लाग्नेछ। मेरो आँखा फेरि अन्ध्यारो भयो। म रोकिएँ। अब फेरि सुरु भयो मेरो जीवनको अर्को प्रश्न, अब म कानुनी रूपमा कसकी पत्नी हुँ? अभिषेक मेरो छेउमा आउनुभयो। उहाँले बिस्तारै भन्नुभयो, अब सबै ठिक हुन्छ।
तर म मुस्कुराउन सकिनँ, किनकि भित्र अझै ठुलो आँधी बाँकी थियो र त्यो आँधीले मेरो निर्णय मागिरहेको थियो। अन्तिम पटक मेरो जीवनको सबैभन्दा ठुलो निर्णय। अदालतको फैसला सकिएपछि पनि मेरो मन शान्त भएन। बाहिर निस्कँदा हावा अलि चिसो थियो, तर मेरो भित्र भने आगो बलिरहेको थियो। रमेशलाई प्रहरीले लगिसकेको थियो। मेरो काका पनि हिरासततर्फ लगिँदै थिए। बुबा चुपचाप एक कुनामा उभिनु भएको थियो। उहाँको आँखामा पछुतो मात्र देखिन्थ्यो, तर अब ती पछुतोहरूले मेरो घाउ निको पार्न सक्दैनथे। अभिषेक मेरो छेउमै आउनुभयो। गोमा, उहाँको आवाज नरम थियो, अब हामी फेरि सुरु गर्न सक्छौँ। मैले उहाँतिर हेरेँ। 3 वर्ष म रोएँ, म मरेँ, म बाँचेँ र उहाँ पनि, तर हामी बीच धेरै कुरा बदलिएको थियो। मैले बिस्तारै भने, सुरु। उहाँ चुप लाग्नुभयो। मैले टाउको हल्लाएँ। अभिषेक, म अहिले उही गोमा होइन। उहाँ स्तब्ध हुनुभयो। के भन्न खोज्दैछौ? मैले गहिरो सास लिएँ। 3 वर्षले मलाई बदलिदिएको छ। मेरो आवाज कामिरहेको थियो। म तिमीलाई माया गर्छु, तर म आफैलाई पनि चिन्दिनँ अब। अभिषेक केही क्षण चुप लाग्नुभयो। उहाँको आँखा भरियो। गोमा, म तिमी बिना बाँच्न सक्दिनँ। मैले उहाँको हात समातेँ, तर यसपटक त्यो हात पहिले जस्तो सुरक्षित लागेन। म पनि तिमीलाई गुमाउन चाहन्न। मेरो आवाज टुट्यो, तर म फेरि उही गल्ती गर्न चाहन्न। उहाँ चुप हुनुभयो, किनकि हामी दुवैलाई थाहा थियो प्रेम मात्र पर्याप्त हुँदैन। त्यही बेला बुबा नजिक आउनुभयो। उहाँको आवाज कमजोर थियो। छोरी, मलाई माफ गर। मैले उहाँतिर हेरेँ, तर अब आँसु थिएन। माफ? मैले सोधेँ। तपाईँले मेरो जीवन नै बेचिदिनु भयो। उहाँको आँखा भिज्यो। म सोच्थेँ तिमी सुरक्षित हुन्छौ। मैले टाउको हल्लाएँ। सुरक्षित होइन बुवा, म हराएँ। हामी त्यहाँ केही बेर चुपचाप उभियौँ, अभिषेक, म र मेरो बुवा, तीनजना, तर तिनैजना फरक संसारमा। अचानक अभिषेकले भन्नुभयो, अब के गर्छौ त? मैले लामो सास लिएँ। मेरो आँखा टाढा हेरिरहेका थिए। मलाई केही समय चाहिन्छ। उहाँले सोध्नुभयो, कति समय? म चुप भएँ, थाहा छैन। हावा चल्यो। मन्दिरको घन्टी टाढाबाट बजिरहेको थियो, सायद त्यही ठाउँ जहाँबाट हाम्रो कथा सुरु भएको थियो र अहिले त्यही ठाउँबाट हामी फेरि छुट्टिन लागेका थियौँ। अभिषेक केही कदम पछाडि हट्नुभयो। उहाँको आँखा भरिएको थियो, तर उहाँले मलाई रोक्नु भएन, किनकि उहाँले बुझ्नु भएको थियो यो प्रेमको अन्त्य होइन, यो पुनः जन्मको तयारी थियो। म बिस्तारै अघि बढेँ, पछाडि फर्केर हेरेँ। अभिषेक उभिनु भएको थियो, स्थिर, तर भित्र भाँचिएको। मलाई थाहा थियो उहाँ मलाई अझै पनि पर्खनुहुनेछ, तर अब म आफैलाई पर्खनुपर्ने समय आएको थियो र त्यही क्षण मैले पहिलो पटक निर्णय गरेँ, म अब कसैको पत्नी बन्नु अघि आफू बन्न चाहन्छु। म अदालतबाट बाहिर निस्किएपछि सिधै घर फर्केँ, तर त्यो घर अब घर जस्तो लागेन। भित्ताहरू उस्तै थिए, तर भित्रको सम्बन्धहरू भत्किसकेको थियो। म आँगनमा बसेँ। हातमा केही थिएन, तर मनमा हजारौँ कुरा घुमिरहेका थिए। साँझ पर्न लाग्यो। बुवा घरभित्र पस्नुभयो। उहाँ केही बोल्न खोज्दै हुनुहुन्थ्यो, तर मैले पहिले नै भनिदिएँ, मलाई अब कुनै कुरा सुन्न मन छैन बुवा। उहाँ चुप लाग्नुभयो। आमाले टाढाबाट हेरिरहनु भएको थियो। उहाँको आँखामा पनि डर थियो, तर अब त्यो डरले मलाई असर गर्दैनथ्यो, किनकि म पहिले नै टुटिसकेकी थिएँ। राति म कोठामा एक्लै थिएँ। बत्ती निभेको थियो। बाहिर पातहरू हल्लिरहेका थिए। म आफ्नो पुरानो सिन्दुरको बट्टा हेर्दै थिएँ। अभिषेकले लगाइदिएको सिन्दुर, रमेशसँगको कागजी सम्बन्ध, दुईवटा जीवन, दुईवटा सत्य, दुईवटा श्रीमान, तर म एउटै मान्छे थिएँ। मलाई अचानक अभिषेकको याद आयो। उहाँको आँखामा देखिएको त्यो पीडा, उहाँको मौनता, उहाँले नरोकी जान दिएको त्यो क्षण। मलाई झन् गाह्रो भयो। मैले आफैसँग भने, किन मैले उहाँलाई रोकिनँ? तर भित्रबाट आवाज आयो, किनकि तिमी आफै रोकिएको थियौ। अर्को दिन बिहान ढोकामा हल्का ढकढक भयो। म उठेर गएँ, ढोका खोलेँ। बाहिर एउटा सानो चिठी थियो। कोही थिएन। म चिठी उठाएर भित्र ल्याएँ। हात कामिरहेको थियो। खोलेँ, भित्र लेखिएको थियो, गोमा, म टाढा जाँदैछु। तिमीलाई फेरि बाधा दिन चाहन्न। तिमीलाई समय चाहिएको छ भने म दिन्छु, तर एउटा कुरा याद राख, म तिमीलाई कहिले पनि दोष दिन्न। अभिषेक। मेरो हातबाट चिठी खस्यो। म भुइँमा बसेँ। आँसु आफै बग्न थाल्यो। तिमी किन यति राम्रो छौ? मैले बिस्तारै भने, तर उत्तर थिएन। त्यो दिन म धेरै बेर आँगनमै बसेँ। न बुवासँग बोलेँ, न आमासँग, न आफैसँग।
म भित्र खाली थिएँ, तर त्यो खालीपन नै मेरो नयाँ सुरुवात थियो। केही दिन बित्यो। अभिषेक सहर छोडिसक्नु भएको थियो। रमेश जेलमा थियो, काका अनुसन्धानमा। सबै कुरा बाहिरबाट ठिक जस्तो देखिन्थ्यो, तर म भित्र अझै पनि उस्तै हराएकी थिएँ। एक साँझ गाउँको बाटोमा एक्लै हिँडिरहेकी थिएँ। आकाश रातो हुँदै गएको थियो, हावा शान्त थियो। मैले पहिलोपटक लामो सास लिएँ र आफैसँग भने, अब म के गर्छु? त्यो प्रश्नको जवाफ आउँदैन थियो, तर पहिलोपटक म त्यो प्रश्नसँग डराइनँ, किनकि अब मलाई थाहा थियो मेरो जीवन कसैले बिगारेको थिएन। मेरो जीवन अब म आफैले बनाउने हो। र त्यही बाटोमा हिँड्दै गर्दा मलाई थाहा थियो यो कथा अझै सकिएको छैन, तर अब यो कथा मेरो हुनेछ। म त्यो साँझ लामो समयसम्म बाटोमै हिँडिरहेँ। गाउँको सानो बाटो, खेतहरूका आली र टाढा देखिने पहाडहरू सबै पहिलेको जस्तै थिए, तर म पहिले जस्तो थिइनँ। मेरो खुट्टा अगाडि बढिरहेका थिए, तर मन भने कतै अड्किएको जस्तो थियो। घर फर्किँदा साँझ ढल्किसकेको थियो। आमा भान्सामा हुनुहुन्थ्यो। बुबा आँगनमा चुपचाप बस्नुभएको थियो। उहाँको अनुहारमा अझै पछुतो थियो। म सिधै आफ्नो कोठातर्फ गएँ। कसैसँग बोलिनँ। कोठामा पुगेर ढोका बन्द गरेँ। एकछिन बसेँ। त्यसपछि अचानक उठेर पुरानो कपडाको बाकस खोलेँ। भित्र मेरा पुराना कापीहरू, फोटोहरू र केही साना सम्झनाहरू थिए। मैले एउटा फोटो हातमा लिएँ। अभिषेक र म मुस्कुराइरहेका थियौँ। त्यो मुस्कान देखेर मेरो आँखा भरियो, तर यसपटक म रोइनँ, केवल लामो सास लिएँ। अर्को बिहान म उठ्दा घर शान्त थियो। मैले पहिलो पटक निर्णय गरेँ, अब म यहाँ बस्दिनँ। आमालाई गएर भने, म सहर फर्किन्छु। आमा चकित हुनुभयो, अहिले किन? मैले शान्त स्वरमा भने, म आफैलाई खोज्न जानुपर्छ। उहाँ केही बोल्न सक्नु भएन। बुवा मेरो छेउमा आउनुभयो। उहाँले बिस्तारै भन्नुभयो, गोमा, तिमीलाई अझै पनि माया गर्छु। मैले उहाँतिर हेरेँ, तर अब त्यो सम्बन्ध पहिले कस्तो थिएन। मैले भने, मलाई माया होइन बुवा, अब मलाई शान्ति चाहिन्छ। उहाँ चुप लाग्नुभयो। केही दिनपछि म गाउँ छोडेर सहर फर्केँ। त्यही सहर जहाँ मेरो प्रेम सुरु भएको थियो र जहाँबाट मेरो पीडा सुरु भएको थियो। सहरमा कोठा लिएँ। सानो थियो तर शान्त थियो। म बिहान उठ्थेँ र काम खोज्न जान्थेँ। पहिलेको जस्तो कोही मलाई पर्खिरहेको थिएन। अब म आफैलाई पर्खिरहेकी थिएँ। दिनहरू बित्दै गए। म बिस्तारै काम गर्न थालेँ। सिलाइ काम फेरि सुरु गरेँ। पहिले जस्तो हाँस्न त सक्दिनथेँ, तर बाँच्न सिक्दै थिएँ। एक दिन म कामबाट फर्किँदै थिएँ। सडकको किनारमा एउटा चिया पसल थियो। त्यहाँ बसेर मैले चिया खाएँ। पहिलो पटक एक्लै बसेर चिया खाँदा पनि मन भारी लागेन। त्यही बेला रेडियोमा एउटा गीत बजिरहेको थियो, प्रेमको, तर अधुरो प्रेमको। म एकछिन रोकिएँ, आँखा बन्द गरेँ र आफैसँग भने, म अझै अधुरो छैन, म पुनः सुरु गर्दैछु। तर मलाई थाहा थिएन, यो नयाँ सुरुवातको बीचमा पनि मेरो पुरानो जीवनको एउटा अन्तिम अध्याय अझै बाँकी थियो र त्यो अध्यायले मलाई फेरि अभिषेकसँग जोड्ने थियो, तर यसपटक अघिल्लो जस्तो होइन, पुरै नयाँ सत्यसँग। सहरमा दिनहरू बिस्तारै बगिरहेका थिए। म काम गर्दै थिएँ, बाँच्दै थिएँ र आफूलाई सम्हाल्दै थिएँ। तर कहिलेकाहीँ रातको मौनताले मलाई फेरि पुरानो सम्झनातिर तान्थ्यो। अभिषेक, यो नाम अझै पनि मेरो मनभित्र कतै गहिरो ठाउँमा थियो। मैले आफैलाई धेरै पटक सम्झाएँ, अब सबै सकियो, तर मनले सजिलै मान्दैनथ्यो। एक दिन साँझ म कोठामा फर्किँदै थिएँ। बजार अलि भिडभाड थियो। त्यही भिडमा अचानक कसैले मेरो नाम लियो, गोमा। म रोकिएँ। मलाई लाग्यो सायद भ्रम हो, तर फेरि आवाज आयो, गोमा। यसपटक स्पष्ट। म पछाडि फर्किएँ। मेरो आँखा एकछिन अड्कियो। अभिषेक उहाँ उभिनु भएको थियो, तर यसपटक उहाँ पहिलेको जस्तो थकित देखिनुहुन्न थियो। अनुहार अलि शान्त थियो, तर आँखामा अझै पनि त्यो गहिरो भावना थियो। म एकैछिन स्तब्ध भएँ। तिमी यहाँ? मेरो आवाज कामिरहेको थियो। उहाँले बिस्तारै भन्नुभयो, म तिमीलाई भेट्न आएको होइन। म झन् अलमल्ल परेँ। त्यसो भए? उहाँले गहिरो सास फेर्नुभयो, म यहाँ बस्ने भएको छु। मेरो मुटु एकछिन रोकियो। किन? उहाँले मेरो आँखामा हेर्नुभयो। किनकि तिमी भाग्दैछौ र म तिमीलाई फेरि हराउन चाहन्न। म केही बोल्न सकिनँ। हामी दुई बीच लामो मौनता छायो। त्यो मौनता डराउने थिएन, तर भारी थियो। अन्तत मैले सोधेँ, तिमीले मलाई किन खोज्यौ? उहाँले हल्का मुस्कान दिनुभयो, किनकि तिमी मेरो जीवनको प्रश्न हौ गोमा। म चुप भएँ, तर अब म प्रश्न बन्न चाहन्न। मेरो आवाज कमजोर थियो। उहाँ केही क्षण मौन बस्नुभयो। त्यसपछि भन्नुभयो, म तिमीलाई दबाब दिन आएको होइन। त्यसो भए किन? उहाँले बिस्तारै भन्नुभयो, किनकि तिमीले मलाई एकपटक भनेकी थियौ, म आफू बन्न चाहन्छु।
म स्तब्ध भएँ। उहाँले अगाडि भन्नुभयो, त्यो सपना पुरा भएको छ कि छैन भनेर हेर्न। म केही भन्न सकिनँ, किनकि उहाँको शब्दमा दोष थिएन, न दबाव थियो, केवल प्रतीक्षा थियो। त्यही रात म कोठामा बसेकी थिएँ। झ्यालबाट सहरको बत्ती देखिन्थ्यो। मेरो मन फेरि अशान्त थियो। अभिषेक नजिकै हुनुहुन्थ्यो, तर अब कथा पहिले जस्तो थिएन। अब म दुई बाटोको बीचमा थिएँ। एकातिर मेरो नयाँ जीवन, अर्कोतिर मेरो पुरानो प्रेम। म आफैसँग सोधिरहेकी थिएँ, के म फेरि त्यही गोमा बन्न तयार छु? तर जवाफ आउँदैनथ्यो, किनकि अब गोमा बदलिएकी थिए र अब उसलाई प्रेम होइन, पहिचान चाहिएको थियो। र त्यही रात मलाई थाहा थियो, यो भेट अन्तिम होइन, यो त एउटा नयाँ मोड मात्र हो, जहाँबाट कथा फेरि अर्को दिशामा मोडिन लागेको थियो। अभिषेक सहर आएको भोलिपल्टदेखि मेरो मन अझै पनि स्थिर हुन सकेको थिएन। उहाँ नजिक हुनुहुन्थ्यो, तर म पहिलेको जस्तो उहाँतिर दौडिन सक्दिनथेँ, किनकि अब मसँग केवल प्रेम थिएन, मसँग अनुभव थियो र त्यो अनुभवले मलाई धेरै कुरा सिकाइसकेको थियो। म काममा जान्थेँ, फर्किन्थेँ। उहाँ कहिलेकाहीँ टाढैबाट देखिनुहुन्थ्यो र हामी दुवै मौन थियौँ, जसरी दुईजना अतीत बोकेका मान्छेहरू एउटै सहरमा बाँचिरहेका छन्। एक दिन साँझ म काम सकेर फर्किँदै थिएँ। अभिषेक मेरो बाटोमै उभिनुभयो। यसपटक उहाँले रोक्नु भएन, केवल भन्नुभयो, के तिमी मसँग चिया खान सक्छौ? म केही क्षण चुप लागेँ, त्यसपछि टाउको हल्लाएँ। सिर्फ चिया? उहाँले हल्का मुस्कान दिनुभयो, ठिक छ। हामी एउटा सानो चिया पसलमा बस्यौँ। पहिले जस्तो नजिक थिएनौँ। टेबल बीच दूरी थियो, तर त्यो दूरीमा धेरै कुरा थियो। अभिषेकले चिया पिउँदै भन्नुभयो, तिमी बदलिएकी छौ। म मुस्कुराएँ। सबै बदलिन्छन्। उहाँले टाउको हल्लाउनु भयो, तर तिमी अझ गहिरो बनेकी छौ। म केही बोलिनँ, किनकि त्यो सत्य थियो। केही बेरपछि मैले सोधेँ, तिमी किन यहाँ आएको? उहाँले चियाको कप तल राख्नुभयो। मैले तिमीलाई गुमाउन तयार हुन सकेको थिइनँ। मैले हल्का सास फेरेँ, तर म त गुमिसकेकी थिएँ होइन। उहाँ चुप लाग्नुभयो। त्यो मौनताले धेरै कुरा भनिरहेको थियो। अभिषेकले बिस्तारै भन्नुभयो, 3 वर्ष जेलमा बस्दा मैले एउटै कुरा सिकेँ। म उहाँतिर हेरेँ। के? उहाँले गहिरो स्वरमा भन्नुभयो, प्रेम पाउन सजिलो हुन्छ, तर कसैलाई बाँधेर राख्न सकिँदैन। मेरो मुटु हल्का काम्यो। केही क्षण चुप बसेँ, त्यसपछि बिस्तारै भने, तर मैले तिम्रो पर्खाइमा आफूलाई नै हराएँ। उहाँको आँखा भिज्यो। मलाई थाहा छ। हामी फेरि मौन भयौँ। चियाको तातोपन पनि बिस्तारै हराउँदै गयो, तर त्यो मौनतामा पहिलोपटक रिस थिएन, न त आरोप, केवल बुझाइ थियो। अभिषेकले अन्तिममा भन्नुभयो, म तिमीलाई फिर्ता लिन आएको होइन गोमा। म झस्केँ। त्यसो भए? उहाँले हल्का मुस्कान दिनुभयो, म तिमीलाई फेरि भेट्न आएको हुँ, नयाँ रूपमा। मेरो आँखा भरियो, तर यो आँसु पहिलेको जस्तो पीडाको थिएन, यो स्वीकारको थियो। म उठेँ, उहाँ पनि उठ्नुभयो। हामी केही बेर एकअर्कालाई हेरिरह्यौँ, तर यसपटक समात्ने हात थिएन, रोक्ने शब्द थिएन, केवल सम्मान थियो। म बिस्तारै अघि बढेँ, तर यो पटक म भाग्दै थिएँ, म हिँड्दै थिएँ आफ्नो दिशातिर, र पछाडि अभिषेक उभिनु भएको थियो। यसपटक टुटेको होइन, शान्त। त्यो रात मलाई पहिलो पटक लाग्यो, अब मेरो जीवनको प्रेमको अन्त्य होइन, प्रेमको नयाँ अर्थ सुरु हुँदैछ। त्यो भेटपछि केही दिन म र अभिषेक बीच खासै कुरा भएन, तर मौनता पहिलेको जस्तो भारी थिएन। अब त्यो मौनतामा बुझाइ थियो र म पहिलोपटक आफैसँग अलि हल्का महसुस गर्दै थिएँ। म फेरि आफ्नो काममा ध्यान दिन थालेँ। बिहान उठ्ने, सिलाइको काम गर्ने, साँझ फर्कने, जीवन फेरि एउटा तालमा फर्किँदै थियो। तर भित्र कतै उहाँको उपस्थिति थियो। टाढा होइन, तर दबाब पनि होइन, केवल एउटा सम्झना जस्तो। एक दिन साँझ म कोठामा फर्किँदै थिएँ। अचानक सानो केटी मेरो छेउमा आई। दिदी, उसले मलाई एउटा चिठी दिए, यो अङ्कलले दिनुभएको। म चकित भएँ। कुन अङ्कल? उसले टाढा औँला देखाई। म त्यतैतिर हेरेँ, तर त्यहाँ कोही थिएन। म कोठामा आएँ, चिठी खोलेँ। भित्र लेखिएको थियो, गोमा, तिमी हिँड्दैछौ, मैले देखिरहेको छु। म रोक्न आएको होइन, तर म तिमीलाई समर्थन गर्न चाहन्छु। जहाँ तिमी पुग्छौ त्यहाँ म तिम्रो साथको शुभेच्छुक हुनेछु। अभिषेक। म लामो समय चुप बसेँ। चिठी हातमै थियो, तर मन धेरै टाढा पुगेको थियो। त्यस रात म झ्यालमा बसेँ। सहरको बत्तीहरू झिलिमिली थिए। म आफैसँग सोधिरहेकी थिएँ, के यो नै अन्त्य हो? तर मनले जवाफ दियो, यो अन्त्य होइन, यो शान्त सुरुवात हो।
अर्को दिन मैले काम गर्ने ठाउँमा नयाँ अवसर आयो। एउटा ठूलो कपडा पसलले मलाई स्थायी काम दिने प्रस्ताव गर्यो। म पहिले डराएँ, तर त्यसपछि निर्णय गरेँ, अब म पछाडि फर्किन चाहन्न। त्यो दिन म पहिलोपटक आत्मविश्वाससहित काममा गएँ। मानिसहरूले मलाई हेरे, तर यसपटक म लुकिनँ। म बोलेँ, म मुस्काएँ, म बाँचेँ। साँझ फर्किँदा अभिषेक टाढाबाट उभिनु भएको थियो। उहाँले केही भन्नु भएन, म पनि रोकिनँ। तर हिँड्दै गर्दा मैले उहाँतिर हल्का नजर फ्याँकेँ। उहाँले टाउको हल्का हल्लाउनु भयो, जसको अर्थ थियो, म यहाँ छु, तर तिमीलाई रोक्दिनँ। त्यो क्षण मलाई थाहा भयो, अब हाम्रो सम्बन्ध पहिलेको जस्तो छैन। न प्रेमको माग थियो, न पीडाको आरोप, केवल सम्मान थियो। र म हिँडिरहेँ आफ्नो बाटोतर्फ। तर मलाई थाहा थियो, यो शान्त जीवनभित्र पनि कहिलेकाहीँ अतीत फेरि फर्किन्छ र त्यही अतीतले फेरि एउटा अन्तिम मोड ल्याउनेछ, जहाँ म फेरि एउटा निर्णयको अगाडि उभिनु पर्नेछ। समय बिस्तारै आफ्नो गतिमा चलिरहेको थियो। अब मेरो जीवन पहिलेको जस्तो अराजक थिएन। काम थियो, जिम्मेवारी थियो र एक प्रकारको शान्ति पनि थियो। तर त्यो शान्ति पूर्ण थिएन, किनकि केही प्रश्नहरू अझै अधुरा थिए। एक दिन साँझ म काम सकेर फर्किँदै थिएँ। हावा अलि चिसो थियो, सडक लगभग खाली थियो। म आफ्नो झोला समाउँदै हिँडिरहेकी थिएँ। त्यही बेला पछाडिबाट आवाज आयो, गोमा। म रोकिएँ। यसपटक म डराइनँ। म बिस्तारै फर्केँ। अभिषेक उहाँ मेरो अगाडि उभिनु भएको थियो, तर यसपटक उहाँको अनुहार गम्भीर थियो, सामान्यभन्दा फरक। के भयो? मैले सोधेँ। उहाँले गहिरो सास फेर्नुभयो, म भोलि फर्कँदैछु। मेरो मुटु हल्का थिचिएको जस्तो भयो। कहाँ? गाउँ। म चुपचाप भएँ। उहाँले अगाडि भन्नुभयो, त्यहाँ केही अन्तिम कानुनी प्रक्रिया बाँकी छ। रमेशको केस, तिम्रो विवाह र सबै कागजहरू पुरा गर्नुपर्छ। म केही क्षण मौन रहेँ। त्यसपछि बिस्तारै भने, अब सबै सकियो जस्तो लागेको थियो। उहाँले हल्का मुस्कान दिनुभयो, सकिएको होइन गोमा, व्यवस्थित भएको मात्र हो। म टाढा हेरिरहेँ। भित्र कतै अनौठो खालीपन महसुस भयो। तिमी फर्किएपछि फेरि सबै उस्तै हुनेछ। उहाँ केही क्षण चुप लाग्नुभयो। त्यसपछि भन्नुभयो, उस्तै कहिले हुँदैन। त्यो रात म धेरै बेर सुत्न सकिनँ। मलाई लागिरहेको थियो उहाँ जाँदै हुनुहुन्छ र म फेरि एक्लो हुँदैछु। तर यसपटक त्यो एक्लोपन पहिलेको जस्तो पीडादायी थिएन, केवल खाली थियो। भोलिपल्ट बिहान अभिषेक तयार भएर आउनुभयो। ढोकामा उभिएर मलाई हेर्नुभयो। हामी केही बेर चुप रह्यौँ। त्यो मौनता लामो थियो, तर यसपटक कुनै बिछोड जस्तो थिएन, केवल विदाई जस्तो थियो। उहाँले बिस्तारै भन्नुभयो, म फर्किन्छु। म हल्का मुस्कुराएँ। म पर्खिन्छु भन्ने छैन। उहाँ छक्क पर्नुभयो। मैले अगाडि थपेँ, तर म आफैसँग पर्खिरहन्छु। उहाँको आँखा भरियो, तर उहाँले केही भन्नु भएन, केवल टाउको हल्लाउनु भयो। उहाँ जानुभयो। म एकछिन ढोकामा उभिएँ। त्यो दृश्य हेर्दै मेरो मनमा पहिलोपटक पीडा थिएन, केवल स्वीकार थियो। दिनहरू फेरि बिस्तारै अघि बढे, तर यसपटक म पहिले जस्तो हराएको थिइनँ। म बनिरहेको थिएँ, तर मलाई थाहा थिएन यो शान्त जीवनको बीचमा पनि एक अन्तिम पत्र, एक अन्तिम सत्य मेरो बाटो पर्खिरहेको थियो, जसले फेरि सबै कुरा बदल्ने थियो। अभिषेक गाउँ गएको केही दिनपछि जीवन फेरि सामान्य जस्तो लाग्न थाल्यो। काम, घर र मेरो सानो संसार सबै आफ्नो तालमा चलिरहेको थियो, तर मनभित्र कतै एउटा खालीपन भने रहिरहन्थ्यो। एक बिहान म काममा जान तयार हुँदै थिएँ। ढोकामा एउटा खाम भेटियो। यसपटक कोही सानो बच्चा पनि थिएन, न त कुनै सङ्केत, केवल एउटा सेतो खाम। मलाई थाहा नभए पनि मनले तुरुन्तै भन्यो, यो फेरि केही बदल्ने छ। म भित्र गएर बसेँ। खाम खोलेँ। भित्र एउटा चिठी र एउटा सानो कागजात थियो। म पहिले चिठी पढेँ। गोमा, म अन्तिम पटक लेख्दैछु। सबै कानुनी प्रक्रिया पुरा भएको छ। रमेशको विवाह दर्ता पूर्ण रूपमा रद्द भएको छ। अब तिमी कुनै पनि कागजमा कसैको श्रीमती होइनौ। तिमी स्वतन्त्र छौ। अभिषेक। मेरो हात काम्यो। चिठी फेरि पढेँ। स्वतन्त्र, यो शब्दले मलाई अनौठो महसुस गरायो। खुसी, डर वा केही नबुझी शून्यता। मसँगै आएको कागजात हेरेँ। त्यो अदालतको अन्तिम आदेश थियो। मेरो नाम अब कुनै सम्बन्धमा बाँधिएको थिएन। म कागजमा मात्र होइन, कानुनमा पनि स्वतन्त्र थिएँ। तर त्यो स्वतन्त्रता मलाई किन भारी लागिरहेको थियो? त्यही बेला मनमा एउटा प्रश्न उठ्यो, अब म को हुँ? पहिले म अभिषेककी पत्नी थिएँ, पछि रमेशसँग जबरजस्ती बाँधिएकी थिएँ। अहिले म केही पनि थिइनँ। म बाहिर आँगनमा आएँ। घाम लागेको थियो, तर मलाई चिसो महसुस भइरहेको थियो। त्यस दिन काममा पनि ध्यान लागेन। बारम्बार यही शब्द घुमिरह्यो, स्वतन्त्र। साँझ म छतमा बसेकी थिएँ। टाढा सहरको आवाज सुनिन्थ्यो। म आफैसँग बोलिरहेकी थिएँ, अब के, अब कहाँ, अब को? तर उत्तर थिएन। त्यही बेला पछाडिबाट हल्का आवाज आयो, अब तिमी आफै। म झस्केँ, फर्केँ। अभिषेक उहाँ फेरि फर्किनु भएको थियो। मेरो आँखामा आँसु भरियो। तिमी फर्कियौ? उहाँले हल्का मुस्कान दिनुभयो। म फर्किन्छु भनेको थिएँ नि। म केही बोल्न सकिनँ। उहाँले बिस्तारै भन्नुभयो, अब सबै कागज, सबै झगडा, सबै अतीत सकियो। मैले सोधेँ, अब के बाँकी छ? उहाँले मेरो आँखामा हेर्नुभयो, अब तिमी। मेरो मुटु एकछिन रोकियो। म? उहाँले टाउको हल्लाउनु भयो, अब तिमी आफैसँग फेरि भेट्न बाँकी छ। म चुप लागेँ। लामो मौनता छायो। हावा चलिरहेको थियो, तर त्यो हावामा कुनै दबाव थिएन, केवल शान्ति थियो। अभिषेकले अन्तिममा भन्नुभयो, अब म तिमीलाई रोक्दिनँ गोमा। मैले हल्का स्वरमा भने, तिमीले पहिले पनि कहाँ रोक्यौ त होइन? उहाँ मुस्कुराउनु भयो, यसपटक तिमी आफै रोकिँदैनौ भन्ने आश छ। त्यो रात उहाँ फेरि जानुभयो, तर यसपटक कुनै पीडा थिएन, कुनै बिछोड थिएन, केवल एउटा खुल्ला बाटो थियो मेरो लागि। र म छतमा बसेर लामो समय आकाश हेरिरहेँ। पहिलोपटक मलाई डर लागेन, किनकि अब मसँग कुनै श्रीमान थिएनन्, तर मसँग म थिएँ। र त्यही क्षण मलाई थाहा भयो, यो कथा अब प्रेमको होइन, यो आत्मा पहिचानको कथा हो र अझै अन्तिम पाना बाँकी छ। त्यो रातपछि जीवनमा ठुलो शान्ति छायो, तर त्यो शान्ति खालीपनासँग मिसिएको थियो। अब कोही मलाई रोक्ने थिएन, कोही मेरो निर्णयमा हस्तक्षेप गर्ने थिएन, तर निर्णय गर्ने जिम्मा मात्र मेरो काँधमा थियो। दिनहरू बित्दै गए। म काममा अझै व्यस्त हुन थालेँ। पहिले जस्तो डर थिएन, पहिले जस्तो भाग्नुपर्ने पनि थिएन। म मानिसहरूसँग खुलेर बोल्न थालेँ, म आफैसँग पनि बोल्न थालेँ। एक दिन म काम सकेर फर्किँदै थिएँ। सडकमा हल्का वर्षा परिरहेको थियो। म छाता बोकिरहेकी थिएँ। त्यही बेला एउटा आवाज आयो, गोमा। म रोकिएँ। यसपटक म डराइनँ। म बिस्तारै फर्किएँ। अभिषेक टाढा उभिनु भएको थियो, तर यसपटक उहाँ एक्लै हुनुहुन्न थियो। उहाँको साथमा एकजना वृद्ध महिला थिइन्। मेरो मुटु हल्का अड्कियो। को हुनुहुन्छ उहाँ? अभिषेकले बिस्तारै भन्नुभयो, मेरो आमा। म स्तब्ध भएँ। उहाँको आमाले मलाई टाढाबाट हेर्नुभयो। आँखा गहिरा थिए, तर कठोर थिएनन्। उहाँ बिस्तारै अगाडि आउनुभयो। तिमी नै हो गोमा? मैले टाउको हल्लाएँ, हो। उहाँ केही क्षण चुप लाग्नुभयो। त्यसपछि भन्नुभयो, मैले तिम्रो बारे धेरै सुने। मेरो मुटु डुकडुक गर्न थाल्यो। उहाँले अगाडि भन्नुभयो, जति सुने त्यो सबै आधा सत्य मात्र रहेछ। म स्तब्ध भएँ। अभिषेकले केही भन्न खोज्नुभयो, तर आमाले हातले रोक्नुभयो। उहाँले मलाई हेरेर भन्नुभयो, तिमी कमजोर होइन रहेछौ। यो वाक्यले मलाई छक्क पार्यो, किनकि म आफैलाई अझै कमजोर ठान्थेँ। उहाँले हल्का मुस्कान दिनुभयो, जसले यति धेरै सहेर पनि उठ्न सक्छ ऊ कमजोर हुँदैन। मेरो आँखा भरियो। अभिषेकले बिस्तारै भन्नुभयो, म तिमीलाई केही भन्न चाहन्थेँ तर रोकेँ। मैले सोधेँ, के? उहाँले गहिरो सास फेर्नुभयो, मेरो परिवार तिमीलाई भेट्न चाहन्थ्यो। म चुप भएँ। त्यो क्षण फेरि एउटा नयाँ मोड जस्तो लाग्यो। पुरानो सम्बन्ध, नयाँ प्रश्न र फेरि निर्णयको भार। तर यसपटक म डराइनँ। मैले बिस्तारै भने, म तयार छु। अभिषेक चकित हुनुभयो, तिमी तयार छौ? मैले टाउको हल्लाएँ, तर पहिलेको जस्तो होइन। हामी तिनैजना चुप भयौँ। वर्षा अझै परिरहेको थियो, तर अब त्यो वर्षा चिसो थिएन, शान्त थियो। त्यो रात मलाई थाहा भयो, अब मेरो जीवनमा अरूले बनाउने निर्णय छैन, अब म आफैले बाटो बनाउने छु। र त्यही बाटोको अन्त्यमा सायद प्रेम फेरि आउला, तर यसपटक बाँधेर होइन, सम्झेर। र म हिँडिरहेँ आफ्नो नयाँ पहिचानतर्फ। अभिषेककी आमासँगको भेटपछि मेरो मन फेरि अलि अस्थिर भयो, तर यसपटक त्यो अस्थिरता डर थिएन, यो परिवर्तनको सङ्केत थियो। अर्को दिन उहाँहरू मलाई भेट्न फेरि आउनुभयो। यसपटक अभिषेक मात्र थिएनन्, उहाँकी आमा पनि साथमा हुनुहुन्थ्यो। हामी एउटा सानो कफी पसलमा बस्यौँ। अभिषेकले बिस्तारै भन्नुभयो, गोमा, मेरो आमा तिमीलाई भेटेर निर्णय लिन चाहनुहुन्छ। मैले हल्का मुस्कुराएँ, मेरो बारेमा निर्णय? उहाँकी आमाले सिधै भन्नुभयो, होइन, तिमीले हाम्रो बारेमा निर्णय गर्ने हो। म झस्केँ। उहाँले अगाडि भन्नुभयो, मेरो छोराले धेरै दुःख भोग्यो, तर उसले तिमीलाई दोष दिएन। म चुप लागेँ। तर अब म जान्न चाहन्छु, तिमी फेरि उसलाई जीवनमा स्वीकार गर्न सक्छौ? यो प्रश्नले मलाई रोक्यो। मैले अभिषेकतिर हेरेँ। उहाँको आँखा शान्त थियो, तर गहिरो आशा थियो। म लामो समय चुप बसेँ। त्यसपछि बिस्तारै भने, मैले उहाँलाई छोडेकी होइन, परिस्थितिले छुट्याएको हो। मेरो आवाज काम्यो, तर म अहिले त्यही गोमा होइन। मैले गहिरो सास लिएँ। म अब कसैको अधीनमा बस्ने छैन। उहाँकी आमाले ध्यान दिएर सुन्नुभयो। मैले अगाडि भने, यदि म फेरि सम्बन्धमा फर्किन्छु भने त्यो म भएर मात्र हुनेछ, डरले होइन, बाध्यताले होइन। कफी पसलमा मौनता छायो। अभिषेक केही क्षण बोल्न सक्नु भएन। उहाँको आँखा भिजेको थियो, तर उहाँ मुस्कुराउनु भयो, त्यो नै म चाहन्छु। उहाँकी आमाले हल्का सास फेर्नुभयो, तिमी साँच्चै फरक छौ। त्यो भेटपछि हामी अलग भयौँ, तर यसपटक दूरीले दुःख दिएन। दिनहरू फेरि अघि बढे। म अझै काममा व्यस्त थिएँ, तर अब मनमा डर थिएन। एक साँझ म आफ्नो कोठामा बसिरहेकी थिएँ। अचानक ढोका ढकढक भयो। यो पटक कोही चिनजानको आवाज थिएन। मैले ढोका खोलेँ। एकजना युवक उभिएको थियो। तपाईँ गोमा हो? म चकित भएँ। हो, किन? उसले एउटा पत्र दियो। यो एउटा संस्थाबाट आएको, तपाईँलाई बोलाइएको छ। मैले चिठी खोलेँ। भित्र लेखिएको थियो, तपाईँको जीवन कथा र अनुभवले प्रेरणा दिन सक्छ। हामी तपाईँलाई एक महिला सशक्तिकरण कार्यक्रममा वक्ता बनाउन चाहन्छौँ। म स्तब्ध भएँ। पहिलो पटक मलाई लाग्यो, मेरो पीडा अब केवल मेरो मात्र होइन, यो कसैको शक्ति बन्न सक्छ। त्यो रात मैले झ्यालबाट सहर हेरिरहेँ र आफैसँग भने, अब म लुकेको गोमा होइन, म बोल्ने गोमा बन्न सक्छु। र त्यही क्षण मेरो जीवन फेरि एउटा नयाँ दिशातिर मोडियो, जहाँ प्रेमभन्दा ठुलो कुरा थियो आत्मसम्मान। त्यो पत्र पाएपछि मेरो मनमा धेरै दिनसम्म एउटा अनौठो हलचल रहिरह्यो। म कहिले आफूलाई बोल्ने मान्छे ठान्दिनथेँ। म त केवल सहने, चुप बस्ने र भाग्यसँग सम्झौता गर्ने मान्छे थिएँ। तर अब कसैले मलाई मेरो कथा सुनाउन बोलाइरहेको थियो। कार्यक्रमको दिन नजिकिँदै गयो। म डराइरहेकी थिएँ। के म बोल्न सक्छु? मानिसहरूले मलाई कसरी हेर्लान्? यी प्रश्नहरूले रातभर सुत्न दिँदैनथे। त्यही बेला अभिषेकको सन्देश आयो, तिमीलाई डर लाग्दैछ भन्ने थाहा छ, तर याद राख, तिमी कमजोर भएर यहाँसम्म पुगेकी होइनौ। म उपस्थित हुन सक्दिनँ, तर म तिमीलाई विश्वास गर्छु। मैले त्यो सन्देश धेरै पटक पढेँ र पहिलो पटक मलाई लाग्यो सायद म सक्छु। कार्यक्रमको दिन हल भरिएको थियो। महिला पत्रकार र केही समाजसेवीहरू। म स्टेज पछाडि उभिएकी थिएँ। हात कामिरहेका थिए, सास गाह्रो भइरहेको थियो। आयोजकले मलाई बोलाए, अब तपाईँको पालो हो। म एक कदम अगाडि बढेँ, फेरि एक कदम, र म मञ्चमा पुगेँ। पुरा हल मलाई हेरिरहेको थियो र केही क्षण मौन बसेँ। माइक समातेँ, तर आवाज आएन। त्यसपछि गहिरो सास लिएँ र भने, म गोमा हुँ। हल शान्त भयो। मैले सुरु गरेँ। म एक साधारण गाउँकी केटी हुँ जसले प्रेमलाई आफ्नो सम्पूर्ण संसार ठान्यो। मेरो आवाज कामिरहेको थियो, तर रोकिएन। तर जीवनले मलाई सिकायो, प्रेम मात्र सबै कुरा होइन रहेछ। म रोकिएँ, आँखा भरियो, तर आँसु रोकिएन। मलाई झुटो सम्बन्धमा बाँधियो, मलाई हराइयो, मलाई तोडियो, तर म अझै यहाँ छु, किनकि म हारिनँ। म अहिले त्यो गोमा होइन जो चुप बस्छ, म त्यो गोमा हुँ जो बोल्छ। पुरा हल तालीले गुन्ज्यो, तर मेरो मनमा त्यो तालीभन्दा ठुलो कुरा थियो आत्मस्वीकृति। कार्यक्रम सकिएपछि धेरैजना आए, तपाईँ प्रेरणा हुनुहुन्छ, तपाईँको कथा धेरै शक्तिशाली छ। तर मेरो मन अझै स्थिर थिएन, किनकि मलाई थाहा थियो यो यात्रा अझै सकिएको छैन। बाहिर निस्कँदा साँझ परिसकेको थियो। अभिषेक टाढा उभिनु भएको थियो। उहाँ मुस्कुराइरहनु भएको थियो। म नजिक गएँ। हामी केही क्षण चुप रह्यौँ। उहाँले बिस्तारै भन्नुभयो, तिमीले आज आफूलाई जित्यौ। मैले हल्का मुस्कान दिएँ, सायद। उहाँले सोध्नुभयो, अब के गर्छौ? मैले आकाशतिर हेरेँ। अब म आफूलाई बनाउँछु। उहाँले टाउको हल्लाउनु भयो, त्यो नै सबैभन्दा ठुलो निर्णय हो। त्यो रात म घर फर्किँदै थिएँ। म पहिलेको जस्तो हराएकी थिइनँ, न त पूर्ण बनेकी थिएँ, तर निर्माण हुँदै थिएँ। र मलाई थाहा थियो यो कथाको अन्त्य होइन, यो त मेरो नयाँ जीवनको सुरुवात मात्र हो, जहाँ अब म कुनै श्रीमानकी कथा होइन, म आफ्नै कथा हुँ। कार्यक्रमपछि धेरै दिनसम्म मेरो जीवन पहिलेको जस्तो शान्त थिएन। मानिसहरू चिन्थे, बोल्थे, प्रश्न गर्थे, कतिले प्रशंसा गर्थे, कतिले आलोचना पनि। तर अब म पहिलेको जस्तो लुक्ने मान्छे थिइनँ। म सुन्थेँ र आफ्नो काम गरिरहन्थेँ। एक दिन बिहान ढोकामा फेरि एउटा चिठी आयो। यसपटक न कुनै बच्चा थियो न कुनै अपरिचित, केवल खाम। म थोरै ढुक्क भएँ, किनकि अब म डराउँदिनथेँ। मैले चिठी खोलेँ। भित्र लेखिएको थियो, गोमा, मैले तिमीलाई धेरै पटक गुमाएको जस्तो लाग्छ, तर आज म तिमीलाई फेरि गुमाउन चाहन्न।
यदि तिमी तयार छौ भने म फेरि भेट्न चाहन्छु, तर यसपटक सम्बन्धको रूपमा होइन, केवल साथको रूपमा। अभिषेक। म लामो समय चुप लागेँ। यो चिठीले मलाई दबाब दिएन, तर सोच्न बाध्य बनायो। मैले झ्याल खोलेँ। बाहिर सहर जस्तो थियो, उस्तै हल्ला, उस्तै भिड, तर म अब उस्तै थिइनँ। साँझ म त्यो पुरानो चिया पसलमा पुगेँ जहाँ हामी पहिलो पटक शान्त भएर बसेका थियौँ। अभिषेक पहिले नै त्यहाँ हुनुहुन्थ्यो। उहाँले मलाई देखेपछि हल्का मुस्कान दिनुभयो। म बसेँ। हामी चुप थियौँ, तर यो चुप पहिले जस्तो भारी थिएन। अभिषेकले बिस्तारै भन्नुभयो, तिमी अझै पनि भागिरहेकी छौ? म मुस्कुराएँ, होइन, म अब भाग्दिनँ। उहाँले सोध्नुभयो, त्यसो भए के गर्छौ? मैले लामो सास लिएँ, म अब आफूलाई बाँच्न चाहन्छु। उहाँले टाउको हल्लाउनु भयो र म केही क्षण रोकिएँ। त्यसपछि शान्त स्वरमा भने, तिमी मेरो अतीत हौ। उहाँको आँखा हल्का झर्यो। मैले अगाडि थपेँ, तर मेरो भविष्य म आफै हो। लामो मौनता छायो, तर यसपटक त्यो मौनतामा पीडा थिएन, केवल स्वीकार थियो। अभिषेकले हल्का मुस्कान दिनुभयो, त्यो नै म चाहन्थेँ, तिमी पूर्ण हौ। हामी चिया पिउँदै बस्यौँ, न कुनै गुनासो, न कुनै दबाब, न कुनै अधुरो प्रश्न। बाहिर साँझ झर्दै थियो, तर मेरो मन उज्यालो थियो। चिया पसलबाट निस्किँदा हामी अलग दिशातर्फ हिँड्यौँ। यसपटक रोक्ने कोही थिएन र तान्ने पनि कोही थिएन। म एक्लै सडकमा हिँडिरहेकी थिएँ, तर म हराइरहेकी थिएँ, किनकि अब मैले बुझिसकेको थिएँ, जीवनमा सबै सम्बन्ध सधैँ बस्नका लागि हुँदैनन्। कतिपय सम्बन्धहरू हामीलाई आफै भेटाउन आउँछन् र त्यसपछि हामीलाई स्वतन्त्र छोडेर जान्छन्, र म त्यही स्वतन्त्रतामा पहिलोपटक पूर्ण महसुस गर्दै थिएँ।